राईहरू, सबै राई समुदायहरू त्यसमा हुरी हुज्जा लागेर आउनुहुन्छ किराँत प्रदेशको लागि। एमाले छोडेर, काङ्ग्रेस छोडेर, माओवादी छोडेर गड्डड आउनुहुन्छ भन्ने एउटा भ्रमित सोच रहेको छ। एउटा टिम हुनको लागि सामान्य आवाजले, सामान्य चित्कारले, सामान्य जुलुसले, सामान्य नाराले लिम्बुवान हुन सक्दैन। लिम्बुवान हुनको लागि निकै ठुलो आन्दोलन होइन, युद्ध हुनुपर्छ। ताकि लिम्बुवान भन्ने बित्तिकै अरुण पूर्वका 9वटा जिल्ला ऐतिहासिक पृष्ठभूमिको आधारमा, जल जमिन जङ्गलको आधारमा, ILO 169 र लिम्बुवानलाई मिलाएर लिम्बुवान किरात प्रदेश अथवा किरात लिम्बुवान प्रदेश हुनुपर्छ भन्ने एउटा म्यान्डेट हो। विभिन्न जाति क्षेत्री बाहुनहरू पनि धेरै लिम्बुवानमा चाहिँ बलिदान दिनुभएको छ। बलिदान भनेको मर्ने मात्रै बलिदान होइन, सम्पत्ति सकेको छन्, जीवन सकेको छन्, आफ्नो हरेक स्वार्थहरूको त्याग गरेका छन्, युग बिताएका छन्। ती बलिदान दिने धेरै ब्राह्मण क्षेत्री समुदायका, अन्य समुदायका धेरै दाजुभाइ दिदीबहिनीहरू लिम्बुवानमा आहुति दिइराख्नु भएको छ। उहाँ 1814देखि 1831 सम्ममा कति लिम्बू पुर्खाहरूले शहादत प्राप्त गरे होला, इतिहासमा एकिन खोजेर भेटाउन नसके पनि धेरैभन्दा धेरै हाम्रा पुर्खाहरूले लिम्बुवानको मुक्तिको लागि, यो माटोको सुरक्षाको लागि 1814देखि 1831सम्म 17 वर्षमा सयौं हाम्रा पुर्खाहरूले चाहिँ बलिदान दिएको छ यो माटोको लागि। 1831मा वीर सेनानी काङसोरे लिम्बू, काङसोरे वनेम, उहाँले लिम्बुवानको लागि, यो माटोको लागि, यो माटोको मुक्तिको लागि अरुण पूर्व लिम्बुवान चाहिँ स्वायत्तता कायम रहनुपर्छ र यसलाई नासिन दिनु हुँदैन भनेर शाहवंशी राजासँग लडाइँ खेल्दा खेल्दै उहाँले आफ्नो चाहिँ शहादत प्राप्त गर्नुभएको छ। 2024 सालदेखि 2034 सालसम्ममा, 2034 सालदेखि 2045-46 सालसम्ममा विभिन्न पुर्खाहरूले यहाँनिर चाहिँ फाँसी लागेका छन्, गोली खाएका छन्, जेल नेल भोगेका छन् भने 2046 सालदेखि पछाडि अहिले 2082 सालसम्म आइपुग्दाखेरि हाम्रा दर्जनौं युवा आधुनिक शहीदहरू, विद्यार्थी शहीदहरू र अहिले नो कोशीको आन्दोलनमा पनि कोशी लेखेपछि लाजियाङ लिम्बू जस्ता होनहार युवा नेताहरूले शहादत प्राप्ति गरिसकेका छन्। यो सबै किराँतको लागि थिएन, लिम्बुवानको लागि थियो। लडेर पढेर आएका पुर्खाहरूको सपनालाई साकार पार्न लिम्बुवान शब्द कटाउनु मिल्दैन, कटाउनु सकिँदैन र कटाउनु हुँदैन भन्ने हो। अरुण पूर्वको लिम्बुवान र अरुण पश्चिमको खम्बुवानलाई संयुक्त रूपमा ल्याएर चाहिँ किराँत लिम्बुवान प्रदेश बनाइयो भने त्यो अत्यन्तै सुन्दर, दीर्घकालीन, सभ्य, शक्ति सम्पन्न र जातको हिसाबमा, एउटा थरको हिसाबमा, एउटा वर्णको हिसाबमा, एउटा नस्लको हिसाबमा राज्य क्षेत्रहरू हुँदैन। राज्य क्षेत्र हुनुको लागि कुनै पनि देशको कानुनमा, संविधानमा, संयुक्त राष्ट्रसङ्घको बडापत्रमा, कानुनमा एउटा राज्यभित्र अधिकार, निश्चित एरिया पाउनको लागि त्यो जाति, त्यो समुदायको निश्चित इतिहास, निश्चित सभ्यता, त्यसको सांस्कृतिक मूल्य मान्यता, त्यसको भाषिक मूल्य मान्यता, त्यसको चालचलन, संस्कार, संस्कृति, सभ्यता, आँचल, हरेक कुराको दशी प्रमाण हुनुपर्छ। त्यो जातिको बसोबास त्यो क्षेत्रमा कुन युगदेखि कुन युगसम्म, कति वर्षदेखि कति वर्षसम्म त्यहाँ बसोबास गरिया छ र गरेको छ र गर्दैछन्, तिनीहरूको मूल्य मान्यता के छ, तिनीहरूको भाषा के छ, तिनीहरूको संस्कार संस्कृति के छ, ती सबैको अध्ययन गरेर निश्चित भूगोल, निश्चित एरिया, निश्चित सालसम्म र निश्चित युगसम्म त्यो परिधिभित्र बस्नु भएको जातिहरूको सम्मान हुनुपर्छ, त्यहाँ राज्याधिकार हुनुपर्छ, त्यहाँको क्षेत्रीय अधिकार हुनुपर्छ, त्यहाँको राजनैतिक अधिकार हुनुपर्छ भन्ने मूल्य मान्यता यो किराँत लिम्बुवान प्रदेशभित्र पनि हुनेछ र हुन्छ। त्यसले गर्दाखेरि हामी सबैलाई
ताङसाङ अनलाइनलाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् र नयाँ नयाँ
कोशी नाम खारेज र लिम्बुवान किराँत नामकरण हुनुपर्छ भन्ने पहिचानवादीहरूको आवाजलाई आज विशेष गरी ताप्लेजुङ जिल्लाका पहिचानवादी युवा फोर्सका अध्यक्ष पोमु केछाङज्यूलाई आज हाम्रो अनलाइनमा स्वागत गरेको छौँ। पोमु केछाङजी, स्वागत छ।
सेवारो यहाँलाई धन्यवाद।
अहिले त्यो कोशी नाम खारेजको आन्दोलन कहाँतिर पुग्दैछ?
विशेष गरेर 1 नम्बर प्रदेशको पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति मार्फत रहेको पहिचानका लागि युवा फोर्स भन्ने एउटा शक्ति हो।
पूर्वमा प्रदेश नम्बर 1 को नाम के रहने र के राख्ने भन्ने कुरो गत चुनावभन्दा अगाडि विभिन्न पार्टीहरूले, विभिन्न दलहरूले, अहिले सत्तामा रहेका एमाले, कंग्रेस, माओवादी सबैले नै पहिचानको आधारमा नाम र पूर्वका 14वटा जिल्लाहरूमा भाषण गरे, भोट मागे र सबैतिरबाट भोटहरू जम्मा पनि गरे, जितेर सांसद भवनमा अथवा जितेर सांसदको रोस्टममा पुगे पनि। तर जब जब प्रदेशको नाम घोषणा गर्ने बेला आयो, रातारात चाणक्य नीतिमा चुनावभन्दा अगाडि बोलेका प्रतिबद्धताहरू र चुनावी घोषणापत्रमा उल्लेख गरिएका शब्दहरू सबैलाई तिलाञ्जली दिएर रातारात एउटा कश्यप, मनु कश्यप ऋषिको अतिवादी नस्लीय एउटा व्यक्तिको नामसँग सम्बन्ध जोडेर कोशी प्रदेश घोषणा गरे पश्चात पूर्व लिम्बुवान या खम्बुवान प्रदेश 1 मा रहेका विभिन्न पहिचानवादी सङ्घ सङ्गठन संस्था र जातीय समुदायहरू आक्रोशित भइसकिसकेपछि, नेताहरूले आफूहरूलाई धोका दिएपछि, नेताहरूले चुनावी घडीमा बोलेका प्रतिबद्धताहरू र चुनावी अभियानमा लेखिएका चुनावी खाकाहरू सबै तुहेर चाहिँ भोटर्सहरूलाई धोका दिइसकेपछि आक्रोशमा आएपछि त्यो आक्रोशित समुदायको एउटा टिम बन्यो। त्यसलाई कोशी प्रदेश खारेजी संयुक्त सङ्घर्ष समिति अथवा नो कोशी आन्दोलनमा चाहिँ 1 नम्बर प्रदेश पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति भनेर चाहिँ त्यो सम्पूर्ण चाहिँ आक्रोश भएका असन्तुष्ट भोटर्सहरू, असन्तुष्ट समुदायहरू र विशेष गरी विभिन्न पार्टीमा रहेका पहिचानवादी व्यक्तित्वहरू चाहिँ त्यसमा जोडिएर चाहिँ 1 नम्बर प्रदेशलाई पुनः नामाङ्कन गराउने हैसियतले चाहिँ संयुक्त सङ्घर्ष बनाइएको थियो। त्यो मार्फत रहेको युवा फोर्स, पहिचानका लागि युवा फोर्स एउटा शक्तिशाली रूपमा, स्तम्भ रूपमा उठेको थियो र उठाइएको थियो, जसले ताप्लेजुङदेखि पाँचथर, तेह्रथुम, झापा, मोरङ, सुनसरी, उदयपुर, खोटाङ आदि विभिन्न जिल्लाहरूसम्म, सङ्खुवासभा जिल्लासम्म पनि युवा दस्ताहरू गठन गरेर युवा दस्ताहरूको सार्वजनिकरणहरू गरिसकेर लगातार नो कोशीको आन्दोलनमा विराटनगरमा पटक पटक चाहिँ नैतिक, राजनैतिक न्यायको लागि आन्दोलनहरू जारी रहेको थियो र ताप्लेजुङमा पनि सशक्त रूपमा 501 जनाको युवा फोर्सलाई सार्वजनिक गरिएको थियो। अहिले पछिल्लो अवस्थामा विभिन्न राजनीतिक कमी कमजोरीको कारण यो संयुक्त सङ्घर्ष समितिबाट रहेको युवा फोर्स अलिकति निस्किरहेको अवस्था छ।
अहिले तपाईँ बोल्दै गर्दा पनि वादीहरूको संयुक्त सङ्घर्ष समिति छ, अहिले कहाँ पुग्दैछ, के गर्दैछ? पहिचानवादी संयुक्त सङ्घर्ष समितिहरू नेपालको सरकारलाई किनिसकेको छ, उनीहरू त मौन छ भन्छ त, के हो खास?
यो चाहिँ राजनीतिक कुरामा पनि नेपालको राजनीतिक नीतिविहीन, सिस्टमविहीन, संस्कारविहीन र दर्शनविहीन भएको अवस्था छ अहिलेको नेपालको राजनीतिक परिपाटी। दार्शनिक नेताहरूको फोटो राखेर अनि राजनीतिक क्षेत्रमा चाहिँ एउटा असीमित अराजकताको व्यापार गर्ने कुरीति र सिस्टमविहीन व्यवहारले चाहिँ अहिले हाम्रो नेपालको राजनीति सर्लक्कै सकेको छ। र यो दशाले अहिले हाम्रो प्रदेश नम्बर 1 मा भएको संयुक्त पहिचानवादी मोर्चाको जुन एउटा शक्ति, एउटा स्तम्भ, हिमाल पहाड तराई मैदान उठेर चाहिँ सरकारको बेथितिको नीति विरुद्धमा नैतिक लडाइँ गर्दै, लोकतान्त्रिक लडाइँ गर्दै राजनैतिक न्यायको लागि आवाजहरू बुलन्द भइरहेको अवस्थामा नेपालको जुन त्यो एउटा व्यथिति कुसंस्कारको राजनीतिको एउटा चाहिँ सङ्क्रमण भएर त्यो भाइरसहरूले चाहिँ यो स्वच्छ एउटा संयुक्त पहिचानवादी मोर्चाको आन्दोलनभित्र घुसावट गर्ने मौका पायो र त्यो आन्दोलनभित्र जोडिएर रहेका चाहिँ राजनीतिक व्यापारीहरू, दलालीहरू, यता पहिचानवादी भएर देखा पर्ने, झन्डा बोकेर कुद्ने अनि अलिकति ठाउँ पाइसकेपछि आफ्नो दुनोमा घिउ थाप्ने कि तेल थाप्ने र कुन समयमा कहाँ पुगेर चाहिँ फलमासु टोक्ने कि बोसो टोक्ने जस्ता खालका अनाधिकारिक र अनाधिकृत र विचारविहीन, नीतिविहीन मान्छेहरूको साना साना झुन्डहरू पनि हाम्रो संयुक्त पहिचानवादी मोर्चाको झुन्डभित्र घुसेको हुनाले यो आन्दोलन निकै कमजोरी हुन पुग्यो र त्यसको फाइदा।
डन्डी लगाएर आन्दोलनकारी तर्साउने काम, राम्रो छटाएर हात्ती खेलाउने काम गरे जस्तो तपाईँलाई लागेको छ तिमीलाई। यो क्रममा सम्पूर्ण प्रहरी प्रशासनका सशस्त्र प्रहरी बलका इन्चार्ज, जिम्मेदार कमान्डरहरू, नेपाल प्रहरी जनपदका इन्चार्ज कमान्डरज्यूहरू सचेत रहिदिनु होला र तपाईँहरूको संस्थामा प्रशासनिक सुरक्षाकर्मीको संस्थामा सबै मान्छे गद्दार, सबै हाकिमहरू गद्दार, सबै हाकिमहरू फटाहा भनेर विश्वास पनि कसैले हुँदैन र हामीलाई पनि त्यो लागेको छैन।
संयुक्त पहिचानवादी सङ्घर्ष समिति र पहिचानवादी मोर्चा भने के हो, त्यो क्लियर गर्नु पर्यो नि त।
तर के के हाकिमहरू
कोशी
त्यो दुईटा
गद्दार नै छन्, के के हाकिमहरू फटाहा नै छन्, उनीहरूको अराजकता र उहाँहरूको आदेशले तपाईँहरू आफ्नो कर्ममा बिर्सिनु होला, आफ्नो धर्ममा बिर्सिनु होला भन्दै र फेरि पनि यो आन्दोलनमा सशक्त, शान्तिपूर्ण र सभ्य रूपले उपस्थित हुनेछु भन्ने बाचा गर्दै यो आन्दोलनलाई चाँडै टुङ्ग्याउनको लागि गाउँ गाउँ बस्ती बस्ती गरेर देश विदेशबाट सशक्त रूपमा जागृतमा उठ्नुहोला भन्दै म अहिले फेरि एकछिन समाप्त गर्छु।
कोशी नाम हटाऊ र कोशी नाम हटाएर चाहिँ प्रदेश नम्बर 1 मा चाहिँ पहिचानको आधारमा ऐतिहासिक पृष्ठभूमि, भूगोल, यहाँको सामाजिक, सांस्कृतिक, ऐतिहासिक पृष्ठभूमिको सभ्यता मूल्य मान्यता चाहिँ सुहाउने खालको चाहिँ आदर्शील भूगोल, समाज, संस्कृति हरेक कुरालाई चाहिँ मूल्य गरेर चाहिँ यहाँनिर चाहिँ मूल्याङ्कन गरेर चाहिँ यहाँको नाम राख्नुपर्छ यो प्रदेशको भन्ने जुन एउटा म्यान्डेटमा, राजनीतिक एउटा मुद्दामा उठेको र उठाइएको नो कोशी आन्दोलनसँग जोडिएको संयुक्त पहिचानवादी मोर्चा थियो र अझै पनि छ।
जय मुकुन्द सेवा।
तर त्यो हुँदाहुँदै मैले अघि भने जस्तो राजनीतिक अराजकताको खेती गर्ने, राजनीतिक झुन्डमा मिसिएर चाहिँ अराजकताको खेती गर्दै राजनीतिकलाई चाहिँ भात खाने र घाँस खाने व्यापार गर्ने त्यस्ता कुसंस्कार भएका सानातिना झुन्डहरूभित्र घुसिसकेपछि त्यो झुन्डहरूले गरेको कमी कमजोरी मार्फत आन्दोलनहरू केही समयपछि रहने, पर्ख अनि हेर, हेर अनि गर भन्ने सूत्रमा चाहिँ आन्दोलन अगाडि पछाडि अगाडि पछाडि भइराख्दाखेरि हाम्रो क्षेत्रमा, हाम्रो देशमा विभिन्न उतार चढावहरू आए।
सांसद यस्ता जस्ता मन्त्रीहरू स्थापित गरेर प्रदेश र सङ्घमा स्थापित गरेर यो देशमा अराजकता निम्त्याएका छन्, भ्रष्टाचार गरिरहेका छन्, अपराध गरिरहेका छन्। त्यो अहिलेको जनताले धेरै राम्रो अपराध गरिराखेको छ र समय थोरै छ। अब थोरै देरीमा यो मुकुन्द सभ्यताको आन्दोलन पाथिभरा देवीको अलौकिक र अदम्य शक्ति, पवित्र शक्तिलाई जीवन्त दिनको लागि यो आन्दोलन युगान्तकारी रहनेछ।
त्यसमा कोशी प्रदेशको पक्षमा बोल्ने नेकपा एमालेका नेताहरू, विशेष वर्तमान देशका प्रधानमन्त्री सम्मानीय केपी शर्मा ओली, नेकपा एमालेका केन्द्रीय सचिव तथा पूर्व पर्यटन मन्त्री योगेश भट्टराई र प्रदेश सांसद तथा मन्त्री दिलकुमारी मेन्याङ्बो जस्ता उच्च स्तरीय नेताहरूले कोशी प्रदेशको पक्षमा गति छाडेरै लागेको हुनाले ती नेताहरूलाई चाहिँ विभिन्न ठाउँहरूबाट लखेट्ने, कालो मसो दल्ने, उहाँहरूलाई जिल्ला चाहिँ घुस्न नदिने विभिन्न कार्यक्रमहरू यदाकदाहरू चलिरहेको अवस्थामा ताप्लेजुङ स्थित सांस्कृतिक सभ्यता मूल्य मान्यता रहेको, ऐतिहासिक पृष्ठभूमिको मूल्य मान्यता रहेको, विशेष गरेर याक्थुङ लिम्बू साथीहरूको के अरे चाहिँ जातिहरूको सभ्यताको शिर मानिएको, माङ्गेनाको चोलुङ मानिएको र हजारौं लाखौं धर्मावलम्बीहरूको आस्था पवित्रताको सदिच्छा मोक्ष प्राप्ति गर्ने पवित्र मन्दिर रहेको मुकुमलुङ पाथिभरा क्षेत्रमा एउटा व्यापारीसँग राज्य झुकेर केबल कार निर्माण गर्ने भन्ने एउटा चाहिँ कार्यक्रम अगाडि सरेपछि, एउटा निर्माण कार्यक्रम अगाडि सरेपछि आन्दोलनको एउटा मोमेन्ट त्यतातिर पनि लाग्नुपर्ने भएको र अर्को मोमेन्ट नोकोसीको आन्दोलन लाग्नुपर्ने भएकोले आन्दोलन दुईतिर शक्ति विभाजित हुँदाखेरि राज्यले अर्को मौका पायो र त्यो अर्को मौका पाइसकेपछि राज्यले राम्रो गरी चलखेल गर्ने मौका पायो र चलखेल गरिसकेपछि हामीभित्र घुसेर नो कोशीको संयुक्त पहिचानवादी मोर्चाको चाहिँ टिमभित्र घुसेर चलखेल गर्ने ती अराजक बिकाउ लिम्बूहरू, ती अराजक बिकाउ राईहरू र अराजक बिकाउ पहिचानवादी हुँ भन्ने डुप्लिकेटिङ मकुण्डेहरूलाई राम्रो गरी छानबिन र खेलाउन पाए।
जबसम्म यो राज्यले दलाली रूपमा एउटा पैसा दिने बिना हिस्साको रूपमा एउटा व्यापार गर्नुभएका व्यक्तिलाई उनीहरूको सिंह राज्यको एउटा जार लागेको छ, एउटा तह वडादेखि माथि सङ्घीय सभासम्मको सिंहदरबारसम्म पुगेका दुई चारजना दलालहरू हुनुहुन्छ। त्यो दलालको हैसियतमा प्रहरीसम्म टिकाउनुहुन्छ तपाईँहरूको केबलकारको आवाज र पहिलोसम्म केबलकार बनाएर त्यो चाँदो पैसा कमाउने अनि त्यो दलालको हिस्सा लिने सपना देख्नुहुन्छ तपाईँहरूको आफ्नो ठाउँमा। तर त्यो सपना पुरा हुन्छ या हुँदैन तपाईँहरूको पक्षमा छ। तर हाम्रो केबलकार सदा सर्वदा टिकाउँछ र यसको अन्त्य अब छिट्टै पनि हुनेछ। यसको अन्त्य छिट्टै हुनेछ, यो अन्त्य छाड्नेछ, त्यहाँका एक ठाउँहरू हटेर छाड्नेछ र त्यहाँका सम्पूर्ण त्यो निर्माणका साधनहरू र त्यो कम्पनीका सम्पूर्ण कुराहरू निक्लेर जानेछ। त्यति बेला फेरि पनि हुन्छ। मैले दुई चार महिना अगाडि काफले पार्टीमा पनि यो कुराहरू गरेको थिएँ र तपाईँको पार्टी पैसाको विधिवत रूपमा प्रयोग गरेभित्र नङ्गे फुक्री लगाउन प्रहरीलाई लडाउँदै मान्छे पार्टी सुरक्षा दिने प्रहरी दाजुभाइलाई कतिको लाज लाग्छ कि लाग्दैन? मान्छे पार्टीहरूले हाम्रो जिल्लामा न्याय पाइरहेको छैन, मुद्दा दर्ता भइरहेको छैन, मान्छे फर्किरहेको छैन, मान्छे पीडितका मान्छेलाई बिना दाम कानुनको दर्ता गर्दै मान्छेमाथि अन्याय अपराध गर्दा ती व्यक्तिहरूलाई प्रहरीले खोजेको छैन, ती व्यक्तिहरूलाई प्रहरीले कारवाही गरेको छैन। तर आन्दोलनको क्रममा हिंसा गर्नु हुँदैन, आन्दोलनको क्रममा हुल्लङ्गना गर्नु हुँदैन। प्रहरी दाजुभाइ पनि हाम्रा दाजुभाइ हो, हाम्रै छोराछोरी हो, उनीहरूको टाउको फुटाल्नु र हाम्रो टाउको फुटाल्नु उस्तै हो भनेर हामी सदा सर्वदा सडकमा आन्दोलन सँगसँगै शान्ति र स्वाधीनताको आवाज उठाएर उनीहरूलाई जबरजस्त विचार भारबाट, अस्पतालबाट उठाएर अपराधी बनाउँदै हामीमाथि अत्याचार अन्याय गर्ने थोरै मात्रै प्रहरी दाजुभाइ दुई चार साथीहरू झुक्केर नजानेर माथि जानुभयो या हात्तीको सोझो हात्ती गयो, त्यो उहाँहरूले जान्नुहोस्।
राज्य सत्ताको ती चाणक्य नीतिका नस्लीय नेताहरूले राम्रो खेलाउन पाए, राम्रो चिन्न पाए। त्यसले गर्दाखेरि हाम्रो आन्दोलनहरू सोचेको जस्तो अगाडि बढ्न पाएन। हामीहरूले जुन गन्तव्य लक्ष्य लिएर चाहिँ अगाडि बढिरहेको आन्दोलनहरू चाहिँ अलिकति कमी कमजोरी हुनु पर्यो, अलिकति ब्याकग्राउन्डहरू चाहिँ मिलाउनु सके चाहिँ आफ्नो ठाउँमा छ। मुकुमलुङमा राज्यकै शक्ति लागिसकेपछि राज्य नै नाङ्गिएर एउटा व्यापारीको, एउटा निजी व्यापारीको व्यवसायमा राज्यको संविधान, राज्यको कानुनै दुरुपयोग गरेर प्रहरी अड्डा र प्रहरीको शक्ति नै, गृह मन्त्रालय नै त्यतापट्टि लागेर न्यायको उच्च शिर, राष्ट्रको उच्च शिर, जनताको न्याय दिने उच्च शिर, उच्च अदालत, सर्वोच्च अदालतकै न्यायाधीशहरू चाहिँ आफ्नो पकडमा राखेर गोजीबाट चलाउनु थालेको अवस्थामा मुकुलुङ एउटा क्षेत्र, एउटा निश्चित क्षेत्र, निश्चित एरिया र निश्चित भूगोलमा भएको एउटा सभ्यताको शिखर, सभ्यताको पहाड, शक्तिशाली अलौकिक अदम्य शक्तिपीठ माङ्गेन्नाको चोलुङ, माङ्गेन्नाको शिर, आफ्नो आस्था विश्वास र पवित्रताको शिर भनेर चाहिँ यहाँको याक्थुङ लिम्बू समुदायले आदिम अनादिकालदेखि, सृष्टिकालदेखि पुजी मानिल्याएको ठाउँलाई भर्खरै 50-60 वर्ष अगाडि, विशेष गरेर 2052-53 साल
तर कृपया तपाईँहरू सुधार्नु होला, सुध्रिनु होला। विभिन्न प्रोपेगन्डा गरेर निर्दोष मान्छेहरूलाई पक्रेर दुई चार दिन थुन्दैमा, दुई चार महिना थुन्दैमा, दुई चार वर्ष जेल हाल्दैमा तपाईँहरू न सफल हुनुहुन्छ न तपाईँहरूको भविष्य सफल हुन्छ। यति नै बुझ्नु होला। यो हाम्रो राजनीतिक भन्दा पनि सकेसम्म सचेत रूपमा तपाईँहरूको आफ्नो कर्मलाई पुरा गर्नुहोस्। तर मालिकको आदेश भन्दै, मालिकले दुःख भन्दा दुर्घटना गर्नु, भातै खाने कोसिस गर्नुहोला भन्दै म यो मुकुलुङ आन्दोलन अब लगभग लगभग युगान्तमा पुगिसकेको छ, विरोध भावमा पुगिसकेको छ। यो आन्दोलनले छिटो विश्राम लिनेछ। त्यहाँबाट केबलकार हटेको खबरहरू छिट्टै आउनेछ र केबलकार बनाउनुपर्छ भन्दै डन्डी लगाउँदा विनाश गरेर सभ्यता, इतिहास र संस्कृतिको नाश गर्दै भविष्यमा सिंह भात भन्ने विवेक सपना देख्ने निकायहरूले त्यो सपना कहिलेसम्म देख्नुहुन्छ तपाईँहरूको आफ्नो ठाउँमा।
धेरै पागल नबन्नु होला र धेरै विकासवादी पनि नबन्नु होला।
देखि चाहिँ राज्यले आफ्नो पहुँचमा पकडमा लिएर चाहिँ अतिक्रमण गरेर, शोषण गरेर, आक्रमण गरेर, अतिक्रमण गरेर, भू अतिक्रमण गरेर, सांस्कृतिक सभ्यता अतिक्रमण गरेर, यहाँको मूल्य मान्यता हरेक कुरालाई अतिक्रमण गरेर, राजनीतिकरण गरेर, राजनीतिको दुरुपयोग गर्दै आफ्नो पहुँचमा लिएर पछाडि पाथिभरा देवी, पाथिभरा क्षेत्र विकास समिति, पाथिभरा समिति के के बनाएर चाहिँ अतिक्रमण गर्दै गर्दै अहिले एउटा आन्दोलन, एउटा युद्धको रूपमा पुर्याएको छ।
म अहिले यति भन्दै विशेष गरेर अहिलेसम्मको मुकुलुङ आन्दोलनमा पर्ने परेर कुमेर झडपमा ठुलो आन्दोलनमा समस्या परिने सम्पूर्ण प्रहरी दाजुभाइ दिदीबहिनीहरूको सुस्वास्थ्य, घाइतेहरूको सम्पूर्ण प्रहरी दाजुबहिनीको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै आन्दोलन न केवल पक्षबाट घाइते हुने र पीडा पर्ने, गोली लाग्ने, कटाई खाने, टाउको फुट्ने, हातखुट्टा बाँधिने सम्पूर्ण पहिचानवादी सभ्यता सांस्कृतिक प्रेमी दाजुभाइ दिदीबहिनीहरूको पनि सुस्वास्थ्यको कामना गर्दै हामी न्यायको लागि सदा सर्वदा आवाज उठाउनु कोही पनि डराउनु हुँदैन र नडराउनु भन्दै फेरि पनि हाम्रो यो आवाजहरू निरन्तर रहनेछ र मुकुलिङको यो आन्दोलन र ताप्लेजुङ शान्त, समृद्धि, समन्वय, अमन च्याउन गरिने समय नजिक नजिक छ।
त्यसमा राज्य नाङ्गिएर, राज्यले गतिमति छाडेर राज्यका केही शैतान, केही भ्रष्ट दलाल नेताहरू चाहिँ शक्ति सम्पन्न भएपछि राज्यको सम्पूर्ण शक्तिहरू चाहिँ आफ्नो हातबाट, आफ्नो रिमोटबाट चलाएको हुनाले प्रहरी शक्तिको दुरुपयोग गरेर यहाँ ठुला ठुला घटनाहरू, परिघटनाहरू घटाइसकेका छन्। र यो कथा लामो छ, सबैले सर्वस्व नेपाल मात्र होइन, ताप्लेजुङ मात्र होइन, ताप्लेजुङको पहाडदेखि पोखिएको, ताप्लेजुङको सीमादेखि पोखिएर कावेरी नदी तरेको, तमर नदी तरेर ताप्लेजुङको डाँडाहरू पाखाहरू चाहिँ काटेर चाहिँ अन्य जिल्ला हुँदै, तराई मैदान हुँदै आज काठमाडौँ, पोखरा नेपालको देश मात्र होइन विश्वको सिमाना चाहिँ तर्दै समुद्र पारीसम्म पुगेर संयुक्त राष्ट्र सङ्घको अड्डासम्म र अन्तर्राष्ट्रिय मानव अधिकारको संस्थाहरूसम्म पनि पुगिसकेको छ।
यो आन्दोलन यति लामो जाँदैन, छिट्टै टुङ्गिन्छ। यहाँ मान्छे बोलेको छैन, देवताहरू बोलेका छन्। र मान्छे बोलेको छैन, देवीहरू बोलेका छन्। देवी र देवताले कहिले हिंसा चाहँदैन र कहिले अमानवता चाहँदैन, कहिले अदालतमा पनि गर्दैन र धर्म ठुलो तर सत्य तरिकाले जित्छ, त्यो घडी आइपुगेको छ भन्दै म मेरो
र अन्तर्राष्ट्रिय मानव अधिकारवादीहरूले चाहिँ 80वटा राष्ट्रहरूबाट, राष्ट्रको 286 स्थानबाट नेपाल सरकारका सम्मानीय प्रधानमन्त्री र माननीय गृहमन्त्री रमेश लेखक र केपी शर्मा ओलीलाई समेत विश्वका 80वटा राष्ट्रका 286 स्थानबाट चाहिँ ठाडो पत्राचार गरे हौ।
यही शब्द यही समापन गर्नुभन्दा अगाडि 28 दिनमा 28 करोडको शब्दहरू हामीसँग रहेको छ र यो 28 करोडको शब्दहरू पुस्तकमा निक्लिनेछन्। मुकुलिङ सभ्यताको क्रान्ति 28 दिन भनेर हामी चाँडै पुस्तक निकाल्नेछौँ। अब त्यो पुस्तकमा कसको कसरी कसरी छापिन्छ त्यो पुस्तक प्रतीक्षामा होला।
मुकुमलुङ पाथिभरामा अत्याचार नगर, अतिक्रमण नगर, त्यहाँको रैथाने आदिवासी भूमिपुत्र याक्थुङ लिम्बू समुदायको मूल्य मान्यता मागहरूलाई अध्ययन गर, अनुसन्धान गर, त्यहाँ आक्रमण र दमन नगर भनेर चाहिँ पत्र पठाए पनि नेपाल सरकारका ती दलालहरू, भ्रष्टहरू चाहिँ कानमा रुवा खाँदेर, आँखामा पट्टी बाँधेर अदेखा र चाहिँ अबोला र बैरा जस्तो भएर रहेर हामीलाई पेलेको छ, पेलेको छ, पेलेको छ, पेलिराखेको छ।
भन्दै हाम्रो शान्ति, सभ्य, शारीरिक, सांस्कृतिक, धार्मिक, सामाजिक आन्दोलन निरन्तर रहेको जानकारी गराउँदै यहाँ प्रहरी प्रशासन हाम्रै दाजुभाइ भाइ बहिनी दिदीभाइहरूलाई बाँधी लगाएर आन्दोलनकारी तर्सिने काम, नाङ्गो ठेकाएर हात्ती खेलाउने काम गर्न सकेको लागेको छ हामीलाई। यो क्रममा सम्पूर्ण प्रहरी प्रशासनका सशस्त्र प्रहरी बलका इन्चार्ज, जिम्मेदार कमान्डरहरू, नेपाल प्रहरी जनपदका इन्चार्ज कमान्डरजीहरू सचेत रहिदिनु होला र तपाईँहरूको संस्थामा प्रशासनिक सुरक्षाकर्मीको संस्थामा सबै मान्छे गद्दार, सबै हाकिमहरू गद्दार, सबै हाकिमहरू फटाहा भनेर विश्वास पनि कसैलाई हुँदैन र हामीलाई पनि त्यो लागेको छैन।
तर यो अवस्था अन्तर्राष्ट्रले हेरिराखेको छ र यो अवस्था आध्यात्मिक रूपमा मानिने मात्र होइन, अलौकिक र अदम्य शक्ति भएको युवा माङ पाथिभराले, उनै पवित्र देवी पाथिभराले हेरिराख्नु भएको छ। अब अहिले बनिने यो विषयमा, यो अवस्थामा बनिने नबनिने भन्ने कुराहरू मुद्दा चलिराखेको छ, मुद्दाहरू खेपिराखेका छन्, खेपिराखिया छ र
तर केही केही हाकिमहरू गद्दार नै छन्, केही केही हाकिमहरू फटाहा नै छन्।
वकिलहरू पनि सबै सत्य हुन्छ भन्ने कुरा हुँदैन, न्यायाधीशहरू पनि सबै सत्य हुन्छ भन्ने कुरा हुँदैन।
उनीहरूको अराजकता र उनीहरूको आदेशले तपाईँहरू आफ्नो कर्म नबिर्सिनु होला, आफ्नो धर्म नबिर्सिनु होला भन्दै म फेरि पनि यो आन्दोलनमा सशक्त, शान्तिपूर्ण र सभ्य शालीनताले उपस्थित हुनेछु भन्ने बाचा गर्दै यो आन्दोलनमा चाँडै टुङ्ग्याउनको लागि गाउँ गाउँ बस्ती बस्तीबाट, देश विदेशबाट सशक्त
अहिले चाहिँ आर्थिक भ्रष्टाचार, सम्पत्तिको लोभ, राजनीतिक अराजकताको प्रयोग, सिद्धान्तविहीन र नीतिशास्त्रविहीन पाप र धर्मले नेपालको राजनीतिक सखाप पारेको हुँदा यी सबै सङ्क्रमण अतिक्रमणको बीचमा चाहिँ एजेन्ट।
संयुक्त पहिचानवादी मोर्चा र पहिचानवादी एकता प्रदेश नम्बर 1 को नाम चाहिँ किराँत नाम हुनुपर्छ, किराँत नै हो भनेर घोषणा गर्यो भने अर्को पहिचानवादी संयुक्त सङ्घर्ष समितिले चाहिँ होइन, किराँत लिम्बुवान नै हो भनेको छ।
रूपमा जागृतमा उम्रिनुहोला भन्दै म समाप्त गर्छु। जय मुकुलिङ,
तपाईँहरूको यसमा के छ तपाईँको?
अब यो विषयमा मैले अगाडि पनि केही समयको अगाडिको आवाजहरूमा, शब्दहरूमा मैले त्यसमा पनि स्पष्ट गर्न खोजेको थिएँ। यो विषयमा चाहिँ के छ भने अहिले जुन सामाजिक सञ्जालको दुरुपयोग गरेर जति होहल्ला हुन्छ, फेसबुकको प्रोफाइल हुँदी, टिकटक हुँदी, इन्स्टाग्राम हुँदी र विशेष गरी फेसबुकको दुरुपयोग भएको हामीले चाहिँ बुझेका छौँ।
सांसद कस्ता मन्त्रीहरू स्थापित गरेर प्रदेश र सङ्घमा स्थापित गरेर यो देशमा अराजकता निम्त्याएका छन्, भ्रष्टाचार गरिरहेका छन्, अपराध गरिरहेका छन्। त्यो अहिलेको जनताले धेरै राम्रो अपराध गरिरहेको छ र म समय थोरै छ, अब धेरै बोलिनँ।
फेसबुकलाई चलाउनु जान्यौँ भने फेसबुक आफै विश्वविद्यालय हो भनेर हामीले चाहिँ बुझ्छौँ र फेसबुकबाट संसारको कुनै पनि नयाँ कुराहरू सिक्न सकिन्छ र सिकाउन सकिन्छ, बुझ्न सकिन्छ र बुझाउन सकिन्छ भन्ने मूल्य मान्यताभन्दा पर रहेर बेरोजगारी, नेपालमा भएका बेरोजगारीपन र आफूसँग प्रशस्त भएको समयलाई, समयको पास र बेरोजगारी भएको चाहिँ कारण फेसबुकमा दिन कटाउने यो दुखित अवस्थामा फैलिएको एउटा पूर्व क्षेत्रको, विशेष गरेर प्रदेश नम्बर 1 भित्र प्रदेशको नाम के हुने भन्ने विषयमा उठेका आवाजहरू यो चाहिँ कस्तो हुन्छ भने काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने चाहिँ अवस्था हो यो।
यो मुकुलिङ सभ्यताको आन्दोलन, पाथिभरा देवीको अलौकिक र अदम्य शक्ति, पवित्र शक्तिलाई युगान्त दिनको लागि यो आन्दोलन युगान्तकारी रहनेछ। जबसम्म यो राज्यले दलाली रूपमा एउटा पैसा बिना बिना हिस्साको रूपमा एउटा व्यापार गर्ने एउटा व्यक्तिलाई उकास सिंह रङ्गको एउटा धार लागेको छ, एउटा तल राजादेखिमाथि सङ्घीय सभासम्म र सिंहदरबारसम्म जोडिएका दुई चारजना दलालहरू हुनुहुन्छ। त्यो दलालको हैसियतमा कहिलेसम्म टिकाउनुहुन्छ तपाईँहरूको केबल कार्डको आवाज? र कहिलेसम्म केबल कार्ड बनाएर त्यो चारजना पैसा कमाउने अनि दलालको हिस्सा लिने सपना देखिन्छ तपाईँहरूको होला। तर त्यो सपना पुरा हुन्छ या हुँदैन तपाईँहरूको पक्षमा छ।
किनभने अघि कुरा आयो, अहिले नयाँ पहिचानवादी मोर्चा भनेर गठन गर्ने, निर्माण गर्ने कामै छैन पहिलो कुरो, र कामै थिएन।
तर हामीले केबल कार्ड सदा सर्वदा बनेको छौँ र यसको अन्त्य अब छिट्टै पनि हुनेछ। यसको अन्त्य छिट्टै हुनेछ र अन्त्य भएर छाड्नेछ। त्यहाँबाट रहेका एपिएफ क्याम्पहरू हटाउन छाड्नेछ र त्यहाँका सम्पूर्ण त्यो निर्माणका साधनहरू लगायतका कम्पनीका सम्पूर्ण कुराहरू उठेर जानेछ।
नयाँ पहिचानवादी मोर्चा र एकता भनेर जुन एउटा चाहिँ गठन गर्दै हिँडेका छन् हाम्रा नेताहरू, साथीभाइहरू, हाम्रा टिमहरू पहिचानवादी हुँ भन्ने पक्ष विपक्ष, झुन्ड उपझुन्ड, गुट उपगुट बनाएर हिँडेका छन्। यो राजनीति नै होइन। यसले हामी कसैलाई फाइदा गर्दैन, यो कुरो सबैले बुझ्नुपर्छ। यो अराजकताको पराकाष्ठा हो। यो व्यवहारले हामी कसैको जित होइन हार हुन्छ भन्ने कुरो सबैले बुझ्नुपर्छ। मैले अघि भने जस्तो यो अवस्थामा पनि फेरि राज्यका ती अतिवादी शक्तिहरू, राज्यका ती नस्लीय शक्तिहरू जसले पहिचान भन्ने शब्दको नामेट गर्न चाहन्छ, जसले यहाँको रैथाने सभ्यता, मूल्य मान्यता, यहाँको सांस्कृतिक सभ्यताको विनाश गर्न चाहन्छ, सदाको लागि समाप्त गर्न चाहन्छ, त्यो शक्तिलाई भरमग्दुर बल पुग्नेछ र फेरि पनि भित्र घुसेर थाङथिलो अणु बम प्रहार गर्ने मौका पाउँछ भन्ने कुरो हाम्रो टिमले, हाम्रो साथीहरूले बुझ्नुपर्ने कुरा हो। र मैले भने फेरि पनि यो अहिले पहिचानवादी एकता अथवा पहिचानवादी मोर्चा भनेर अर्को नाटक गर्ने कामै थिएन। किन भन्नुहुन्छ तपाईँहरू र किन भन्नुहुन्छ भने कसैले यो आवाजबाट किन भनेर प्रश्न लेख्ला, कसैले विभिन्न गाली गलौज गर्ला, त्यो भ्रम र त्यो महाभ्रम हो। किनभने अघि नै मैले भनिसकेको छ, नो कोशी, जब कोशी प्रदेश सरकारको रातारातको षड्यन्त्रबाट, जालबाट, चाणक्य रणनीतिबाट, कश्यप रणनीतिबाट, ब्राह्मणवादी गायत्री तन्त्र मन्त्रबाट कोशी नाम लेखियो, लेखाइयो। त्यहाँ सबै माओवादीका पहिचानवादी नेताहरू, काङ्ग्रेसका नेताहरू, लिम्बू राई नेताहरू, एमालेका लिम्बू राई नेताहरू सब ती स्वाहा भएका छन्, सबै ती जलेर नष्ट भएका छन्, भूतको अवतार लिएका छन्। त्यति बेला त्यहीँदेखि उब्जिएको जुन आपत्ति विपत्तिका कुरा मैले अघि भने, त्यसले उठाएको आवाज नो कोशी प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समिति भनेर चाहिँ जुन एउटा सङ्घर्ष समिति बनेको थियो, त्यहाँ सबै दल अहिले नयाँ बनिएको, अहिले गर्दै नाटकको पर्दामा अहिले चाहिँ नाटक र नौटङ्गी गरेको पहिचानवादी एकता मोर्चा भनेको जुन मान्छे, जुन टिम, जुन अनुहार छन्, मान्छे तिनै हुन्, कुरा यिनै हुन्, मान्छे तिनै हुन्, कुरा यिनै हुन्। नाटक किन गर्नु पर्थ्यो? अहिले भएकै मान्छेहरू, अहिले भएकै अनुहारहरू, अहिले भएकै आवाजहरू नो कोशी संयुक्त सङ्घर्ष समितिमा आबद्ध थिए। त्यही दलहरू, त्यही सङ्घहरू, त्यही संस्थाहरू त्यही आबद्ध थिए भने त्यसैलाई अझ कमी कमजोरी केलाएर, गोडेर, मेलेर सशक्त रूपमा बनाएर अगाडि लानुपर्नेमा त्यही संयुक्त सङ्घर्ष समितिको पहल मार्फत गठन गरिएका, जिल्ला जिल्ला चाहिँ सार्वजनिक गरिएका हजारौं पहिचानका लागि युवा फोर्स भनेर चाहिँ गठन गरेर सार्वजनिक गरेका युवा फोर्सहरूमा करोडौं खर्च भएका छन्। करोडौं खर्च गरेर त्यत्रो युवाहरूलाई चाहिँ सार्वजनिक गर्ने, युवाहरूलाई प्रयोग गर्ने, युवाहरू सार्वजनिक गरेर एउटा फोर्स बनाउने, अनि आज फेरि त्यही युवा फोर्सहरूलाई निष्क्रिय बनाएर तिनीहरूलाई यतर तेतर इतर समूहहरू त्यहाँ घुसेर यतर ततर बनाएर चाहिँ झुन्ड झुन्ड बनाएर ती शक्तिशाली युवाहरूको मुर्कीलाई चाहिँ तितर बितर छिर्का छिर्का फुटाएर चाहिँ आफ्नो स्वार्थको राजनीति गर्नु खोज्ने अहिले यो नयाँ पहिचानवादी एकता, पहिचानवादी मोर्चा भन्नेमा लागि परेको छ। त्यसमा सबै त नभनौँ, डाक्टर महेन्द्र लाहोटीजी अमेरिका पढेर उहाँ विभिन्न विषयमा चाहिँ पिएचडी गरेर उहाँ नेपाल आउनुभएको छ। उहाँको आफ्नो भिजन होला, आफ्नो सोच होला। नेपालका एमाले, कङ्ग्रेस, माओवादीहरूले देश सखाप पारेको देख्दाखेरि अमेरिका जस्तो एउटा चाहिँ उच्च विकास, अमेरिका जस्तो एउटा उच्च जुन विकास गर्ने केही बाँकी छैन त्यो देशमा पढेको एउटा विद्यार्थी, प्रोफेसर, लेक्चर, उहाँमा केही न केही ज्ञान, केही न केही नयाँ शिक्षाहरू अवश्य छ। उहाँको त्यो ज्ञान, बुद्धि, विवेक सायद नेपाललाई अथवा आफ्नो क्षेत्र लिम्बुवानलाई, खम्बुवानलाई केही गर्छु भनेर आउनुभएको होला। उहाँ नराम्रो भन्ने कुरा आउँदैन, तर उहाँको संयोजकत्वमा उहाँको नाम राखेर अनि उहाँसँगै जोडिएका केही बौद्धिक सर्कलहरू केही गर्नुपर्छ, परिवर्तन ल्याउनुपर्छ, छिट्टो गर्नुपर्छ, अहिले नै गरिहाल्नुपर्छ भन्ने एउटा बौद्धिक सोच र एउटा आक्रोशित पहिचानवादी टिम त्यहाँ लागि परेर अहिले चाहिँ अल्मलाएर हिँडिराखेको अवस्था छ। तर यो अवस्था, यो भित्र जुन नो कोशीको संयुक्त सङ्घर्ष समितिको टिमभित्र पसेर पनि यदाकदाहरू चलखेल गरिरहने, बिराले बुद्धि गरेकाहरू, बिरालेमा पनि अल्छी बिरालो र चाहिँ चलाखी बिरालो, बहादुर बिरालो हुन्छ, त्यो अल्छी बिरालोहरू हुन्छ जसले आफू मुसा मारेर खान नसक्ने र कसैले मार्यो भने चोरेर खोसेर खाने अथवा बिरालोले गर्ने ड्युटी के हो भन्ने सम्म पनि गर्न नसक्ने बिरालोभन्दा पनि खराब सोचका मान्छेहरू यहाँभित्र घुसेर अहिले रातारात नेता आउनु खोजेका छन्।
गाउँ गाउँ बस्ती बस्तीबाट, देश विदेशबाट सशक्त रूपमा जागिएमा उठ्नेवाला हाम्रो समाप्त गर्छु। जय मुकुन्द।
र यो कायदाले अहिले सामाजिक सञ्जालमा दुर्गन्ध फैलाइएको छ। यहाँ एउटा टिमले हाम्रो साथी, विशेष गरेर भाषिक गायक भनेर चिनिने हाम्रा युवा साथी रबिन शेर्पालाई बिरालो बनाइदिएको छ।
कस्ता कस्ता मन्त्रीहरू स्थापित गरेर प्रदेश र सङ्घमा स्थापित गरेर यो देशमा अराजकता निम्त्याइरहेका छन्, भ्रष्टाचार गरिरहेका छन्, अपराध गरिरहेका छन्।
यहाँनिर आफै भूत, आफै झाँक्री, आफै बिरामी, आफै डाक्टर, आफै रोग, आफै डाक्टर बनिने कायदा प्रष्ट रूपमा यहाँ भएको छ।
त्यो अहिलेको जनताले धेरै राम्रो देखेको छ र म समय थोरै छ, अब धेरै बोल्दिनँ। यो मुकुन्दी सभ्यताको आन्दोलन, पाठिक र वैदिकको अलौकिक र अदम्य शक्ति, पवित्र शक्तिलाई युगान्त दिनका लागि यो आन्दोलन युगान्तकारी रहनेछ।
किनभने रबिन शेर्पाको नाममा पहिचानवादी एकताको अभियान भनेर एउटा ब्यानर बनाइयो। त्योभन्दा अगाडि संयुक्त पहिचानवादी एकता, संयुक्त पहिचानवादी चाहिँ मोर्चा भनेर अर्को ब्यानर बनाइयो।
जबसम्म यो राज्यले दलाली रूपमा एउटा पैसा लिन दिन हिस्साको रूपमा एउटा व्यापार गर्ने एउटा व्यक्तिलाई उपार्थ सिंह राज्यको एउटा दलाल लागेको छ, एउटा तल लोहार्लगुङबाट सङ्घीय सभासम्म र सिंहदरबारसम्म जोडिएका दुई चारजना दलालहरू हुनुहुन्छ।
त्यो ब्यानरमा विभिन्न जिल्ला, गाउँ, सहरहरूमा 15-20 जना, 20-30 जना, 8-10 जनाको झुन्डहरू गठन भएको भन्दै देखाइयो। त्यो झुन्डमा प्रवीण शेर्पालाई पनि मजाले घुमाइयो, जिम्मेवारी दिलाइयो युवाको, र उहाँ एउटा युवा गायक क्षेत्रबाट नेता बन्छु भनेर चाहिँ लालायित भएको, हौसलित भएको मान्छे राजनीतिक पृष्ठभूमिमा आएर त्यति सजिलै नेता हुन सकिँदैन भन्ने ज्ञान उहाँमा थिएन र छैन रहेछ।
त्यो दलालको हैसियतमा कहिलेसम्म टिकाउनुहुन्छ तपाईँहरूको केबल कारको आवाज र कहिलेसम्म केबल कार बनाएर त्यो चाँदीमा पैसा कमाउने अनि त्यो दलालको हिस्सा लिने सपना देख्नुहुन्छ तपाईँहरूको आफ्नो ठाउँ होला, तर त्यो सपना पुरा हुन्छ या हुँदैन तपाईँहरूको प्रश्न छ। तर हामीले मेरो केबल कार सदा सर्वदा भनेको छौँ र यसको अन्त्य अब छिट्टै पनि हुनेछ, यसको अन्त्य छिट्टै हुनेछ।
उहाँ उक्सिनुभयो, उहाँ हौसलामा चाहिँ आक्रोशित हुनुभयो।
यो अन्त्य छानिन्छ, त्यहाँबाट रहेका एपिएफकेएमहरू हटिने छानिन्छ र त्यहाँका सम्पूर्ण त्यो निर्माणका सामग्रीहरू लगायतका कम्पनीका सम्पूर्ण कुराहरू निक्लेर जानेछ।
उहाँले एउटा विज्ञप्ति फाल्नुभयो, पहिचानवादी एकता अभियानको नाममा एक नम्बर प्रदेशको नाम किराँत प्रदेश भनेर उहाँले एउटा विज्ञप्ति फाल्नुभयो। त्यो विज्ञप्ति फालिसकेपछि 4 दिनसम्म, 4 दिनसम्म, अहिले 5-6 दिन भएको छ, 2 दिन जति भयो उहाँ सामाजिक सञ्जालमा हराउनु भएको छ।
त्यति बेला फेरि पनि भन्छ, मैले 2-4 महिना अगाडि काभ्रेपाटीमा पनि यो कुराहरू गरेका थिएँ र तपाईँको कार्तिक 23 गते भिजिलेन्सको रूपमा प्रहरी घेराभित्र नाङ्गो खुकुरी नबोलेर पलायन नगर्ने राज्यका सुरक्षा दिने प्रहरी दाजुभाइलाई कतिको लाज लाग्छ कि लाग्दैन?
लाइक र कमेन्ट गर्दै लुकेर बस्नु भएको छ। 4 दिनसम्म, लगभग 100 घन्टासम्म त्यसले सामाजिक सञ्जालमा अराजकतै बनायो, सबैलाई नाङ्गै बनायो, दुईटै पक्ष नाङ्गै भइयो, हामी सबै नाङ्गै भइयो।
राज्य काटिँदा यो हाम्रो मुद्दामा न्याय पाइएको छैन, मुद्दा दर्ता गरिएको छैन, मान्छे पक्रिएको छैन, मान्छे मान्छेलाई बिना दाम चाँदीको व्यापार गर्दै मान्छेमाथि अन्याय अत्याचार गर्दा ती व्यक्तिहरूलाई प्रहरीले खोजेको छैन, ती व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेको छैन।
चुप लागेर बसौँ त नबोलेको जस्तो हुने, बोलौँ त धेरै बोलेको जस्तो हुने, बोल्दा मुख लागेको जस्तो, नबोल्दा चुप लागेको जस्तो हुने अवस्था भएर धेरै बोल्न बाध्य पनि भएर मैले पनि धेरै कुराहरू लेखेँ, कमेन्ट गरेँ, यो होइन है त्यो है भनेर।
तर आन्दोलनको क्रममा हिंसा गर्नु हुँदैन, आन्दोलनको क्रममा ढुङ्गा गोला गर्नु हुँदैन। प्रहरी दाजुभाइ पनि हाम्रो दाजुभाइ हो, हाम्रै छोराछोरी हो, उहाँहरूको टाउको फुटाउनु हाम्रो टाउको फुटाउनु उस्तै हो भनेर हामी सदा सर्वदा सबैमा आन्दोलन सँगसँगै शान्ति र सभ्य शालीनताको आवाज उठाएर हिँड्नेलाई जबरजस्त होटल बारबाट अस्पतालबाट उठाएर अपराधी बन्दी बनाउँदै हामीमाथि अत्याचार अन्याय गर्ने धेरै मात्रा प्रहरी दाजुभाइ हुनुहुन्छ।
त्यसले के भयो भन्दाखेरि त्यो नो कोशीसँग जोडिएको संयुक्त सङ्घर्ष समितिलाई निष्क्रिय बनाएर, त्यसलाई पेन्डुलियम बनाएर एउटा किनारमा थोपारेर अर्को पहिचानवादी एकता मोर्चा भनेर नाटक बनाएर चाहिँ आफू हिरो हुनु खोज्ने 5-7 जना अराजक व्यक्तिहरू, नेताहरू ड्राइभर हुनु खोजेका छन् र ड्राइभर भएको छन्।
सायद उहाँहरू झुक्केर नजानेर नबुझेर हो या हाकिमको सोझो आदेशले हो, त्यो उहाँहरूको जान्नुहोस्। तर कृपया तपाईँहरू सुधार्नु होला, सुध्रिनु होला।
यो हामीलाई राम्ररी थाहा छ। त्यो ड्राइभरहरूको कामले गर्दाखेरि यो घटना घट्यो।
विभिन्न प्रोपेगन्डा गरेर निर्दोष मान्छेहरूलाई पक्रेर दुई चार दिन थुन्दैमा, दुई चार महिना थुन्दैमा, दुई चार वर्ष जेल हाल्दैमा तपाईँहरू न सफल हुनुहुन्छ न तपाईँहरूको भविष्य सफल हुन्छ।
र 4 दिन पछाडि 100 घन्टाको अनुमान 100 घन्टाको बिचमा अर्को एउटा हाम्रा नेता भनाउँदो, पहिचानवादी नेता भनाउँदो, उहाँ पहिला सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको चाहिँ महासचिव हुनुहुन्थ्यो, उहाँ जिम्मेवार नेता हुनुहुन्थ्यो खगेन्द्र माखी।
यति नै बुझ्नु होला। यो हाम्रो गणतन्त्री व्यवहार भन्दा पनि सबैजना सचेत काम गरौँ, तपाईँको आफ्नो कामहरू पुरा गर्नुहोस्।
पछाडिबाट व्यक्तिगत पूर्वाग्रह राखेर आन्तरिक स्वार्थहरू नमिल्दाखेरि, आन्तरिक स्वार्थ बेमेल हुँदाखेरि व्यक्तिगत पूर्वाग्रहहरू राखेर भयभरको दोषहरू अध्यक्षलाई थुपार्दै उहाँ जसपा नेपालतिर जानुभयो, जसपा जनता समाजवादी पार्टीतिर जानुभयो, होइन?
तर मालिकको आदेश हुँदैन, मालिकले बुझ्दा बुझ्दा दुर्घटना आदेश भने कोसिस गर्नुहोला भन्दै म यो मुकुन्दी आन्दोलन अब लगभग लगभग विदायको रूपमा पुगिसकेको छ, विरोध धर्म पुगिसकेको छ। यो आन्दोलनले छिट्टो विश्राम लिनेछ, केबल कार घटेको खबरहरू छिट्टै आउनेछ र केबल कार बनाउनुपर्छ भन्दै देवी देवता विनाश गरेर सभ्यता, इतिहास र संस्कृतिको नाश गर्दै भविष्यमा सुनको भात खान्छु भन्ने
अब अहिले कुन कुन पार्टी कहाँ कहाँ हुनुहुन्छ त्यो सबै कुरा उहाँको कुरा सबै खोजी गरेर पनि राम्रो हुँदैन र खोजी गर्ने पनि होइन। उहाँले बर्बिन शेर्पाको
सपना देख्ने निकेहरूले त्यो सपना कहिलेसम्म देख्नुहुन्छ तपाईँको आफ्नो ठाउँमा।
प्रेस विज्ञप्तिको ठिक आपत्ति र विपत्ति चर्किँदै गइसकेपछि अब सामाजिक सञ्जालबाट बाहिर पोखिँदा, सडकमा निक्लिँदा, गल्लीमा निक्लिँदा के होला भन्ने अवस्था पुगिसक्दाखेरि 4 दिनको पछाडि रातको 10 बजे उहाँले आफ्नो हस्ताक्षरमा संयुक्त पहिचानवादी मोर्चा अथवा पहिचानवादी मोर्चा, संयुक्त पहिचानवादी मोर्चासँग यो बर्बिन शेर्पाको विज्ञप्ति सम्बन्ध छैन, नरहेको र बर्बिन शेर्पा पहिचानवादी मोर्चाको विपरीतमा रहेर आफ्नो खुसी गरेको र विपरीत विचार लिएर आएको र त्यसले गर्दा पहिचानवादी मोर्चा यसको जवाबदेही हुने छैन भनेर शब्द घुमाएर यताउता नागबेनी पारेर एउटा विज्ञप्ति आउट गर्नुभयो।
धेरै टाढा नगर्नु होला र धेरै विकासवादी नगर्नु होला। र अहिलेलाई यति भन्दै विशेष गरेर अहिलेसम्मको मुकुन्दी आन्दोलनमा प्रहरीले पहेँलो र कुहिरो झडपमा, तिनीहरूको आन्दोलनमा सुरक्षाकर्मीले सम्पूर्ण प्रहरी दाजुभाइ दिदीबहिनीहरूको सुस्वास्थ्य, घरबेटीको सम्पूर्ण प्रहरी दाजुभाइको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै आन्दोलन न केवल वामपक्षबाट घरबेटीको र पीडाको गोली लाग्ने नपाइसम्म टाउको फुट्ने हात खुट्टा भाँचिने सम्पूर्ण पहिचानवादी सभ्यता सांस्कृतिक प्रेमी दाजुभाइ दिदीबहिनीहरूको पनि सुस्वास्थ्यको कामना गर्दै हामी न्यायको लागि सदा सर्वदा आवाज उठाउनु, कोही पनि डराउनु हुँदैन र नडराउनु भन्दै फेरि पनि हामीले यो आवाजहरू निरन्तर रहनेछ र मुकुन्दी यो आन्दोलनले ताप्लेजुङ शान्त, समृद्धि, समन्वय, अमन चैन गरिने समय नजिक नजिक छ।
त्यहाँ के बुझिन्छ भने प्रष्ट रूपमा मान्छे तिनीहरू कुरा यिनै हुन्। यस्तो खालको चाणक्य, यस्तो खालको व्यापारी शैली, यस्तो खालको चाहिँ स्वार्थी राजनीतिक नेताहरू यहाँभित्र घुसिसकेपछि अब त्यही प्रश्न हुन्छ, सर्वसाधारणले बुझ्न सकिन्छ।
यो आन्दोलन त्यति लामो जाँदैन, छिट्टै तुनिन्छ। यहाँ मान्छे बोलेको छैन, देवताहरू बोलेका छन्।
राजनीतिक बुझ्ने मान्छे, 5-7 वर्ष राजनीतिकमा हिँडेका मान्छे, 5-10 वर्ष राजनीतिमा दुःख गुमाएका मान्छे, त्याग तपस्या बलिदान गरेको सदस्यहरूले, मान्छेहरूले प्रश्न बुझ्न सक्छ यो अहिलेको पहिचानवादी मोर्चा, यो एकता के को लागि हो भन्ने कुरो प्रश्न बुझेको हुन्छ।
यहाँ मान्छे बोलेको छैन, देवीहरू बोलेका छन्। देवी र देवताले कहिले हिंसा चाहँदैन र कहिले अमानवता पनि चाहँदैन, कहिले अधर्म पनि गर्दैन। र धर्म ठुलो तर सत्य तरिकाले जित्छ, त्यो घडी आइपुगेको छ भन्दै म आजको यो
प्रदेश नम्बर 1 को नाम तपाईँको धारणामा किराँत लिम्बुवान हो कि किराँत मात्रै हुनुपर्छ?
समापन गर्नुभन्दा अगाडि 28 दिनमा 28 करोडको शब्दहरू हामीसँग रहेको छ र यो 28 करोडको शब्दहरू पुस्तकमा लोकप्रिय सभ्यताको क्रान्ति 28 दिन भनेर हामीले चाँडै पुस्तकमा लेख्दैछौँ।
धन्यवाद, राम्रो प्रश्न गर्नुभयो। यो यही विषयमै केन्द्रीकृत हुनुपर्छ पनि हामी। म चाहिँ के भन्छु भने प्रदेश नम्बर 1 मा किराँत राख्नुपर्छ भन्ने एउटा आवाज अहिले भर्खरै गरेकै शब्द शैलीमा आइराखेको थियो र प्रदेश नम्बर 1 को नाम किराँत राख्नुपर्छ, त्यसैमा हाम्रो एकता हुन्छ, त्यसैमा हाम्रो जित हुन्छ, त्यसैमा हाम्रो सफलता हुन्छ, त्यसैमा सर्वभूगोल र ब्रह्माण्ड नै एकमुष्ट हुन्छ भन्ने खालको बुझाइको हाम्रा अनुहारहरू, हाम्रा पहिचानवादी टिमहरूको एउटा जत्था देखिन्छ।
अब त्यो पुस्तकमा कसको कसरी कसरी छापिन्छ त्यो पुस्तक प्रतीक्षामा रहौँला। शान्ति, सङ्घ, स्वाधीन, सांस्कृतिक, धार्मिक, सामाजिक आन्दोलन हुने तपाईँहरूको जानकारी गराउँदै यहाँ प्रहरी प्रशासन दाजुभाइ भाइ बहिनी बहिनीहरूलाई डन्डी लगाएर आन्दोलनकारी तर्साउने काम, नाङ्गो ठटाएर हात्ती खेलाउने काम गरे जस्तो मात्रै लागेको छ हामीलाई। यो क्रममा सम्पूर्ण प्रहरी प्रशासनका सशस्त्र प्रहरी बलका इन्चार्ज सुबेदार कमान्डरहरू, नेपाल प्रहरी दलका इन्चार्ज कमान्डरजीहरू सचेत रहिदिनु होला र तपाईँहरूको संस्थामा प्रशासनिक सुरक्षाकर्मीको संस्थामा सबै मान्छे गद्दार, सबै हाकिमहरू गद्दार, सबै हाकिमहरू फटा हो भनेर विश्वास पनि कसैलाई हुँदैन र हामीलाई पनि त्यो लागेको छैन।
तर राजनीतिक त्यति सजिलो हुँदैन रहेछ। किराँत अहिले हामीले मानेको धर्म हो र त्यही धर्म पनि हाम्रै याक्थुम लिम्बू समुदाय मात्र होइन, राई समुदायबाट पनि, याक्खा समुदायबाट पनि, धिमाल समुदायबाट पनि, सुनार समुदायबाट पनि, कोचे मेचे समुदायबाट पनि विभिन्न किराँत वंश र किराँत सभ्यताको हामी चाहिँ डिएनए हौँ, किराँत सभ्यताको हामी चाहिँ
तर के के हाकिमहरू गद्दार नै छन्, के के हाकिमहरू फटा नै छन्, उनीहरूको अराजकता र उनीहरूको आदर्शीयता आफ्नो कर्म नबिर्सिनु होला, आफ्नो धर्म नबिर्सिनु होला भन्दै र फेरि पनि यो आन्दोलनमा सशक्त, शान्तिपूर्ण र सभ्य तरिकाले उपस्थित हुनेछु भन्ने बाचा गर्दै यो आन्दोलनलाई चाँडै टुङ्ग्याउनुको लागि गाउँ गाउँ, बस्ती बस्तीबाट, देश विदेशबाट सशक्त रूपमा जाग्नु होला, उठ्नु होला भन्दै म अहिलेको लागि यही समाप्त गर्छु।
के अरे चाहिँ किराँत सभ्यताबाट आएको जाति हौँ भन्ने समुदायहरूले पनि किराँत हुनुपर्छ भनेर सबैले ग्यारेन्टी ठोक्का दिनु सकिरहेको अवस्था होइन यहाँनिर। तर के हुन्छ भने कसैले त्यो अवस्थाहरू जाहेर जग नगरे पनि किराँत हुनुपर्छ भन्ने एउटा टिम देखिन्छ। त्यो टिमभित्र पनि खण्ड खण्ड छ। एउटा टिम छ किराँत राज्य बनाइसकेपछि, किराँत प्रदेशलाई ठाउँमा ल्याइसकेपछि सबै राईहरू, सबै राई समुदायहरू त्यसमा हुरी हुज्जा लागेर आउनुहुन्छ किराँत प्रदेशको लागि।
जय लोकप्रिय सेवा।
एमाले छोडेर, काङ्ग्रेस छोडेर, माओवादी छोडेर गड्डड आउनुहुन्छ भन्ने एउटा भ्रमित सोच रहेको छ एउटा टिममा, एउटा झुन्डमा।
नवीन पुनजीलाई आफ्नो लेखेर बिदा
अर्को झुन्डमा किराँत धर्मावलम्बीको पनि विभिन्न पाटा पाटा छन्।
कार्यक्रम संसद कस्ता कस्ता मन्त्रीहरू स्थापित गरेर प्रदेश र सङ्घमा स्थापित गरेर यो देशमा अराजकता निम्त्याएका छन्, भ्रष्टाचार गरिरहेका छन्, अपराध गरिरहेका छन्।
हामी पनि किराँत धर्मावलम्बी नै हौँ। र एउटा किराँत धर्मावलम्बीको के छ भने किराँत प्रदेश हुने बित्तिकै भयाभरका 4-5 लाख राईहरू सबै किराँत धर्ममा आउनुहुन्छ, फर्किनुहुन्छ।
त्यो अहिलेको जनताले धेरै राम्रो ध्यान गर्दछ र समय थोरै छ, अब धेरै बोल्न।
अनि किराँत प्रदेश हुने बित्तिकै सम्पूर्ण जाति, भूगोल, प्रकृति यहाँको के अरे चाहिँ प्रकृति भूगोल नै किराँत हुनेछ र किराँतको पक्षमा एउटा राज्य खडा हुनेछ भन्ने एउटा भ्रामक सोच छ।
यो लोकप्रिय सभ्यताको आन्दोलन पाथिभरा देवीको अलौकिक अदम्य शक्ति पवित्र शक्तिलाई युगान्त दिनको लागि यो आन्दोलन युगान्तकारी रहनेछ।
त्यो हुँदैन, कहिले पनि हुन सक्दैन भनेर बुझ्नुपर्छ।
जबसम्म यो राज्यले दलाली रूपमा एउटा पैसा दुईजना हिस्साको रूपमा एउटा व्यापार गर्ने एउटा व्यक्तिलाई उकास्न सिंहले राज्यको एउटा भार लागेको छ।
र अर्को कुरो लिम्बुवान हुनुपर्छ भन्ने एउटा झुन्ड, एउटा टिम छ। त्यो पनि भने जस्तो त्यति सजिलो हुँदैन। अब लिम्बुवान हुनको लागि सामान्य आवाजले, सामान्य चित्कारले, सामान्य जुलुसले, सामान्य नाराले लिम्बुवान हुन सक्दैन।
एउटा तल वडादेखि माथि सङ्घीय सभासम्म र सिंहदरबारसम्म जोडिएका दुई चारजना दलालहरू हुनुहुन्छ। त्यो दलालको हैसियतमा कहिलेसम्म टिकाउनुहुन्छ तपाईँहरूको त्यो सरकारको आवाज र कहिलेसम्म त्यो सरकार बनाएर चाटेर पैसा कमाउने अनि त्यो दलालको हिस्सा दिने सपना देख्नुहुन्छ तपाईँहरूको आफ्नो ठाउँ होला।
लिम्बुवान हुनको लागि निकै ठुलो आन्दोलन होइन, युद्ध हुनुपर्छ, ताकि लिम्बुवान भन्ने बित्तिकै अरुण पूर्वका 9वटा जिल्ला ऐतिहासिक पृष्ठभूमिको आधारमा, जल जमिन जंगलको आधारमा, ILO 169 को आधारमा, 1831 को शाहवंशीय राजा पृथ्वी नारायण शाह गोर्खावंशी राजासँग गरेको सन्धि सम्झौताको आधारमा, यहाँको भाषिक आधारमा, धार्मिक आधारमा, हरेक कुराको आधारमा राज्य छुटिन सक्छ।
तर त्यो सपना पुरा हुन्छ या हुँदैन तपाईँहरूको पक्षमा छ। तर हाम्रो ताप्लेजुङका सभा सर्वलाई भनेको छौँ र यसको अन्त्य अब छिट्टै पनि हुनेछ, यसको अन्त्य छिट्टै हुनेछ र अन्त्य भएर छाड्नेछ। त्यहाँबाट रहेका 1 हाकिमहरू हटेर छाड्नेछ र त्यहाँका सम्पूर्ण त्यो निर्माणका साधनहरू लगायतका कम्पनीका सम्पूर्ण कुराहरू निक्लेर जानेछ।
त्यो राज्य छुटिनु भनेको सानो सोचको कुरा होइन, त्यसलाई अहिले परिकल्पना पनि नगरौँ।
त्यति बेला फेरि फुर्कन्छ। मैले 2-4 महिना अगाडि काठमाडौँमा तपाईँलाई कुरा गरेको थिएँ र तपाईँको कार्तिक 23 गते युगान्तको रूपमा प्रहरी घेराभित्र नाङ्गो खुकुरी नबोलेको प्रहरीलाई लडाउँदै मान्छे काट्न सक्छ भने प्रहरीका दलाललाई कतिको लाज लाग्छ कि लाग्दैन?
तर अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा सङ्घीय स्वायत्त प्रदेशहरूको खाका ल्याइरहँदाखेरि नेपालको सङ्घीय स्वायत्त क्षेत्र, स्वायत्त प्रदेश, स्वायत्त राज्यहरूको नाम, सिमानाको सीमाङ्कन, नामाङ्कनको पुनः संरचनामा चाहिँ संशोधन गरिरहँदाखेरि संयुक्त भाषामा के हुने, जस्तै अरुण पश्चिमका खम्बुवान क्षेत्र जो खोटाङ, उदयपुर, भोजपुर, ओखलढुङ्गा यी क्षेत्रहरू के हो र यता अरुण पूर्वका 9वटा जिल्ला के हो भन्ने कुराको संयुक्त एउटा पोइन्टमा, एउटा जिरो पोइन्टमा ल्याएर हेर्दाखेरि खम्बुवान र लिम्बुवानलाई मिलाएर लिम्बुवान किरात प्रदेश अथवा किरात लिम्बुवान प्रदेश हुनुपर्छ भन्ने एउटा म्यान्डेट हो।
मान्छे काटिँदा यो जिल्लामा न्याय पाइएको छैन, मुद्दा दर्ता मिलेको छैन, मान्छे पक्रिएको छैन, मान्छे फिर्ता मान्छेलाई कानुनको प्रतिकार गर्दै मान्छेमाथि अन्याय अत्याचार गर्दा ती व्यक्तिहरूलाई प्रहरीले खोजेको छैन, ती व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेको छैन। तर आन्दोलनको क्रममा हिंसा गर्नु हुँदैन, आन्दोलनको क्रममा भिडभाडा गर्नु हुँदैन। प्रहरी दाजुभाइ पनि हाम्रा दाजुभाइ हो, हाम्रै छोराछोरी हो, उहाँहरूको टाउको फुटाउनु हाम्रो टाउको फुटाउनु उस्तै हो भनेर हामी सभा सर्वमा सबैमा आन्दोलन सँगसँगै शान्ति र सभ्य स्वाधीनताको आवाज उठाएर उनीहरूलाई जबरजस्त होटल बारबाट अस्पतालबाट उठाएर अत्याधिक बन्दी बनाउँदै हामीमाथि अत्याचार अन्याय गर्ने थोरै मात्रै प्रहरी दाजुभाइ हुनुहुन्छ।
र त्यो म्यान्डेट नौकोशी संयुक्त सङ्घर्ष समितिले त्यो खाका ल्याइसकेको थियो र ल्याइसकेको पनि छ। तर त्यसलाई उथल पुथल बनाएर अहिले फेरि किरात प्रदेश भन्ने, यता लिम्बुवान मात्रै भन्ने, दुईटै टिम सही होइन, दुईटै टिमले निकास दिँदैन र हुनुपर्छ किरात लिम्बुवान प्रदेश कि लिम्बुवान किरात प्रदेश।
सायद उहाँहरू जन्मेर नजानेर नबुझेर हो या हाकिमको सोझो आदेश भयो, त्यो उहाँहरूले गर्नुहोस्। तर कृपया तपाईँहरू सुधारिँदैन, सुध्रिँदैन। विभिन्न प्रोपेगेन्डा गरेर निर्दोष मान्छेहरूलाई ठग्ने र दुई चार दिन थुन्दैमा, दुई चार महिना थुन्दैमा, दुई चार वर्ष जेल हाल्दैमा तपाईँहरूको सफल हुन्छ र तपाईँहरूको भविष्य सफल हुन्छ, यति चाहिँ बुझ्नु होला।
अब किन भन्दाखेरि किरात एउटा ब्रह्माण्ड हो, किरात एउटा सभ्यता हो, किरात एउटा युग हो, किरात एउटा कालान्तरमा भएको शासन सत्ता हो।
उहाँहरूको धाकधम्की दबाबभन्दा पनि सकेसम्म सचेत रूपान्तरण दुईतिर तपाईँहरूको आफ्नो कर्महरू पुरा गर्नुहोस्।
त्यसको आफ्नो पाटो, आफ्नो इतिहास, आफ्नो पृष्ठभूमि छ। तर त्यो किराँतै मात्रै शब्द जोड्दाखेरि अहिले भारतको उत्तरी क्षेत्रहरूमा, उत्तर प्रदेश क्षेत्रहरूमा, भारतका चाहिँ आन्ध्र प्रदेश क्षेत्रहरूमा किरात भन्ने शब्दसँग जोडिएका हिन्दू समुदायहरू, किरातसँग जोडिएका त्यहाँ भारतीय आदिवासी समुदायहरू प्रशस्त जोडिएका छन्।
तर मालिकको आदेश भन्दै मालिकले दुःख भन्दा दुई वर्ष गएर भातै खाने कोसिस गर्नु होला भन्दै म यो मुकुन्द आन्दोलन अब लगभग लगभग विदाई पोइन्टमा पुगिसकेको छ, विदाई धारमा पुगिसकेको छ। यो आन्दोलनले छिटो विश्राम लिनेछ, त्यहाँबाट केबल कार बनेको खबरहरू छिट्टै आउनेछ र केबल कार बनाउनुपर्छ भन्दै देवी देवता विनाश गरेर सभ्यता, इतिहास र संस्कृतिलाई नाश गर्दै भविष्यमा सुनको भातखुन्डी बन्ने
र किरात भन्ने शब्दले निकै ठुलो संसार पकडेको छ इतिहासको विभिन्न पाटो हेर्दाखेरि। र किरात भन्ने शब्दलाई कुनै पनि इतिहासकारले ग्यारेन्टी लिएर यो हो भनेर भन्न सकेका छैनन्। र विभिन्न इतिहासकारहरूले आफ्नो आफ्नो लेख रचना, खोज अनुसन्धानको टिक्का टिप्पणी गर्दाखेरि विभिन्न इतिहासकारहरूको आफ्नो आफ्नै प्रस्तुति छ र आलेख्यहरू, लेखनहरू छ किरात सम्बन्धमा।
सपना देख्ने मित्रहरूले त्यो सपना कहिलेसम्म देख्नुहुन्छ तपाईँहरूको आफ्नो ठाउँमा। धेरै पागल नबन्नु होला र धेरै विकासवादी पनि नबन्नु होला। र अहिलेलाई यति भन्दै विशेष गरेर अहिले समग्र मुकुन्द आन्दोलनमा पर्ने परेर झडपमा, यो आन्दोलनमा समस्या पर्ने सम्पूर्ण प्रहरी दाजुभाइ दिदीबहिनीहरूको सुस्वास्थ्य, सम्पूर्ण प्रहरी दाजुबहिनीको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै आन्दोलन र केबल कार पक्षबाट घाइते हुने र पीडा पर्ने, गोली लाग्ने, कटाई खाने, टाउको फुट्ने, हातखुट्टा बाँधिने सम्पूर्ण पहिचानवादी सभ्यता सांस्कृतिक प्रेमी दाजुभाइ दिदीबहिनीहरूको पनि सुस्वास्थ्यको कामना गर्दै हामी न्यायको लागि सदा सर्वदा आवाज उठाउनु कोही पनि डराउनु हुँदैन र नडराउँ भन्दै फेरि पनि हाम्रो यो आवाजहरू निरन्तर रहनेछ र मुकुन्दको यो आन्दोलन र ताप्लेजुङ शान्त समृद्धि समन्वय अमन च्याउनी गराउने सङ्घर्ष अलिक जारी छ।
त्यसले गर्दाखेरि किरात सभ्यताबाट आएको इतिहासकार इमानसिंह चेम्जोङज्यूले लेख्नुभएको एउटा पोइन्टलाई हेर्दाखेरि किरात को त भन्दाखेरि चाहिँ दक्षिण पूर्वी एसियाको मध्यस्थ क्षेत्र हिमालय पर्वतमा, पहाडहरूमा, हिमालय पर्वतको आसपासमा बस्ने मङ्गोलियन नस्का होचा चिल्ला, साना आँखा भएका, साना कद भएका, होचा मोटा चिल्ला बोडाका जातिहरू नै किराँतकालीन सभ्यताका सन्तानहरू हुन्, वंशहरू हुन्, समुदायहरू हुन्, जो अहिले राई, लिम्बू, धिमाल, सुनुवार विभिन्न जातिहरूमा चाहिँ बाँडिएर रहेका छन् भन्ने आख्यान चाहिँ इतिहासकार इमानसिंह चेम्जोङले लेख्नु भएको छ। र त्यो आधारकै, इमानसिंह चेम्जोङकै इतिहासको आधारमा यो सर्वसामान्य किराँत हो भन्ने कुराहरू सबै कुरा पुष्टि गर्न पनि सकिन्न, तर धेरै कुराहरू मान्न सकिन्छ, त्यो आफ्नो ठाउँ छ।
यो आन्दोलन यति बेला जाँदैन, छिट्टै टुङ्गिन्छ। यहाँ मान्छे बोलेको छैन, देवताहरू बोलेका छन् र मान्छे बोलेको छैन, देवीहरू बोलेका छन्।
तर यहाँ मैले अघि भने किराँतको विषयमा, किराँत शब्दमा ऐतिहासिक पृष्ठभूमि हेर्दाखेरि त्यो देखिन्छ।
देवी र देवताले कहिले हिंसा चाहँदैन र कहिले अमानव काम गर्दैन, कहिले अधर्म पनि गर्दैन र धर्म दुर्बल तर सभ्य तरिकाले दिन्छ, त्यो घडी आइपुगेको छ भन्दै म आजको यो
अब अहिले फेरि हामी अधिकांश पूर्वमा बस्ने राई लिम्बूहरू किराँत धर्मावलम्बी, किराँत धर्म भन्छौँ हामी। र किराँत धर्म मानिरहँदाखेरि याक्थुङ लिम्बू समुदायभित्र अधिकांश लिम्बूहरू फेरि मौलिकतावादी, युमा धर्म हो भनेर भन्नु खोज्नु भएको छ।
शब्द यही समापन गर्नुभन्दा अगाडि 28 दिनमा 28 करोडको शब्दहरू सिद्धिरहेको छ र यो 28 करोडको शब्दहरू पुस्तक रूपमा निक्लिनेछन्।
विभिन्न अरू अरू पाटोहरू पनि छन्।
मुकुन्द सभ्यताको क्रान्ति 28 दिन भनेर हामी चाँडै पुस्तकमा ल्याउँदैछौँ।
राईहरूमा त किराँत धर्मावलम्बीहरू 15% पनि हुनुहुन्न। राईहरूको सबैभन्दा ठुलो जत्ता अनुमानित आधा राईहरू त क्रिस्चियन धर्मावलम्बीमा हुनुहुन्छ भने धेरै राईहरू कतिपय अहिले हिन्दू वर्णाश्रम र सनातन धर्महरू मानेर रहेको देखिन्छ।
अनि त्यो पुस्तकमा कसको कथाहरू कसरी छापिन्छ, त्यो पुस्तक प्रतीक्षा गर्नुहोला भन्दै यो शान्ति, सभ्य, शालीन, सांस्कृतिक, धार्मिक, सामाजिक आन्दोलन निरन्तर रहेको जानकारी गराउँदै यहाँ प्रहरी प्रशासन
होइन, राईहरू त अनि किराँत होइन, उनी त अब्राहम लिङ्कनको सन्तान भनेर उनीहरूले किताबै छापिसक्यो त।
अनि ठिक छ, मैले त्यही भन्दैछु।
दाजुभाइ भाइ बहिनी दिदीबहिनीहरूलाई
त्यसले गर्दा राईहरू अझै अर्को चाहिँ ओमदन्द राईको चाहिँ प्रेमवादमा ठुलो सङ्ख्यामा राईहरू लाग्नु भएको छ भने राईहरू सङ्ख्यामा धेरै देखिए पनि, लिम्बू याक्थुङभन्दा राई समुदाय धेरै देखिए पनि राई समुदायहरूको धार्मिक खाटो, धार्मिक विशेषता त विडम्बनाकै भएको छ।
वर्दी लगाएर आन्दोलनकारी कर्सियलीका नाङ्गो छेटा र हकी खेलाडी लागेको जस्तो मात्रै लागेको छ हामीलाई। यो प्रक्रिया सम्पूर्ण प्रहरी प्रशासनका, सशस्त्र प्रहरी बलका इन्चार्ज, जागीरदार कमान्डरहरू, नेपाल प्रहरी जनपदका इन्चार्ज कमान्डरजीहरू सचेत रहिदिनु होला र तपाईँहरूको संस्थामा, प्रशासनिक सुरक्षाकर्मीको संस्थामा सबै मान्छे गद्दार, सबै हाकिमहरू गद्दार, सबै हाकिमहरू फटाहा भनेर विश्वास पनि कसैलाई हुँदैन र हामीलाई पनि त्यो लागेको छैन।
त्यसले गर्दाखेरि हाम्रो एउटा लिम्बू समुदायमा बसेर र धार्मिक हिसाबले किराँत धर्ममा हुने केही राई समुदायका दाजुभाइ दिदीबहिनीहरू, केही राई समुदायका सङ्ख्याहरू देखेर किराँत लेख्दैमा भएभरको राईहरू पल्टिएर उर्लेर किराँत धर्म आउँछन् भन्ने यो भ्रम पनि एउटा किराँत प्रदेश लेख्नुपर्छ भन्ने एउटा आवाज त्यहाँ थपिएको हो।
तर के के हाकिमहरू गद्दार नै छन्, के के हाकिमहरू फटाहा नै छन्, उहाँहरूको अराजकता र उहाँहरूको आदेशले तपाईँहरू आफ्नो कर्म नबिर्सिकन, आफ्नो धर्म नबिर्सिकन भन्दै र फेरि पनि यो आन्दोलनमा सशक्त, शान्तिपूर्ण र सभ्य उपस्थित हुने भन्ने बाचा गर्दै यो आन्दोलनलाई चाँडै टुङ्ग्याउनुको लागि गाउँ गाउँ बस्ती बस्तीबाट, देश विदेशबाट सशक्त रूपमा जागिरोमा उठ्नु होला भन्दै म यहाँहरूको लागि यही मेरो शब्द समाप्त गर्छु।
र यता अब लिम्बुवानका कुरा गर्दाखेरि लिम्बुवान मैले अघि भने लिम्बुवान हुन सक्छ, तर त्यो त्यति सजिलै होइन। र समग्र तरिकाले त्यत्रो ठुलो युद्ध नलडिकन, त्यत्रो ठुलो राज्य आतङ्क, द्वन्द्व, गोली बारुद बन्द र चाहिँ ऊ नभइकन नैतिक, लोकतान्त्रिक, कानुनी, संवैधानिक लडाइँबाट यो प्रदेशको नाम रहनुपर्छ र दीर्घकालीन स्थायित्व हुनुपर्छ भने ती किराँतसँग सम्बन्ध रहेको चाहे धार्मिक नाताले होस्, चाहे ऐतिहासिक नाताले होस्, चाहे ऐतिहासिक सभ्यताको नाताले होस्, किराँत भनिने पङ्क्तिकारहरू र यता लिम्बुवान भनिने पङ्क्तिकारहरू माटोको हिसाबले, राजनीतिक हिसाबले, राज्याधिकारको हिसाबले, सङ्घीय स्वायत्त शासनको हिसाबले लिम्बुवान भनिनेहरू एकमुष्ट रूपमा सहअस्तित्व कायम गर्दै किराँत भन्ने शब्द राई होस्, चाहे लिम्बू होस्, चाहे अन्य अठप्रे होस्, चाहे छत्थ के अरे चाहिँ तपाईँको चाहिँ याखाहरू होस् या धिमाल या सुनुवार या अरू कुनै जातिहरू होस्, किराँतमा बाँधिएर लिम्बुवानसँग जोडिएका विभिन्न जाति समुदायहरू जसले आफ्नो पृष्ठभूमि, आफ्नो मातृभूमि, आफ्नो जन्मभूमि, आफ्नो जननी सम्झेर आज विभिन्न जाति क्षेत्री बाहुनहरू धेरै लिम्बुवानमा चाहिँ बलिदान दिनुभएको छ।
जय मुकुन्द सेवा। सांसद, कस्ता कस्ता मन्त्रीहरू स्थापित गरेर प्रदेश र सङ्घका स्थापित गरेर यो देशमा अराजकता निम्त्याएका छन्, भ्रष्टाचार गरिरहेका छन्, अपराध गरिरहेका छन्। त्यो अहिलेको जनताले धेरै राम्रो जानेर छ। र समय थोरै छ, अब धेरै बोलिनँ। यो लोकमुन सभ्यताको आन्दोलन पाथिभरा देवीको अलौकिक अदम्य शक्ति, पवित्र शक्तिलाई जीवन्त दिनको लागि यो आन्दोलन युगान्तकारी रहनेछ। जबसम्म यो मान्छेले दलाली रूपमा, एउटा पैसा उनीहरूलाई हिस्साको रूपमा, एउटा व्यापार गर्ने एउटा व्यक्तिलाई उकास्न सिङ्गो राज्यको एउटा भार लागेको छ।
बलिदान भनेको मर्नै मात्रै बलिदान होइन, सम्पत्ति सकेको छन्, जीवन सकेको छन्, आफ्नो हरेक स्वार्थहरूको त्याग गरेका छन्, युग बिताएका छन्।
एउटा तल वडादेखिमाथि सङ्घीय सभासम्मको सिंह दरबारसम्म जोडिएका दुई चारजना दलालहरू हुन्छ।
ती बलिदान दिने धेरै ब्राह्मण क्षेत्री समुदायका, अन्य समुदायका धेरै दाजुभाइ दिदीबहिनीहरू लिम्बुवानमा आहुति दिइराख्नु भएको छ।
त्यो दलालको हैसियतमा कहिलेसम्म टिकाउनुहुन्छ तपाईँहरूको केबल कारको आवाज र कहिलेसम्म केबल कार बनाएर त्यहाँ चढ्ने पैसा कमाउने अनि त्यो दलालको हिस्सा लिने सपना देख्नुहुन्छ केबल कार हटाउनुहोला।
उहाँहरू सबैको विचारहरू, उहाँहरू सबैको त्याग तपस्याहरू समेट्दै लिम्बुवानमा विशेष गरेर 1814 देखि 1831 सम्ममा कति लिम्बू पुर्खाहरूले शहादत प्राप्त गरे होला, इतिहासमा एकिन खोजेर भेटाउन नसके पनि धेरैभन्दा धेरै हाम्रा पुर्खाहरूले लिम्बुवानको मुक्तिको लागि, यो माटोको सुरक्षाको लागि 1814 देखि 1831 सम्म 17 वर्षमा सयौं हाम्रा पुर्खाहरूले चाहिँ बलिदान दिएको छ यो माटोको लागि।
तर त्यो सपना पूरा हुन्छ या हुँदैन तपाईँहरूको पक्षमा छ, तर हामीले लोकको भन्दा सदा सर्वदा भनेको छौँ र यसको अन्त्य अब छिट्टै पनि हुनेछ। यसको अन्त्य छिट्टै हुनेछ। यो अन्त्य भएरै छाड्नेछ। त्यहाँबाट रहेका एयरपोर्टहरू हटेरै छाड्नेछ र त्यहाँका सम्पूर्ण त्यो निर्माणका साधनहरू लगायत त्यो कम्पनीका सम्पूर्ण कुराहरू निक्लेर जानेछ।
1831मा वीर सेनानी काङसोरे लिम्बू, काङसोरे वनेम, उहाँले लिम्बुवानको लागि, यो माटोको लागि, यो माटोको मुक्तिको लागि अरुण पूर्व लिम्बुवान चाहिँ स्वायत्तता कायम रहनुपर्छ र यसलाई नासिन दिनु हुँदैन भनेर शाहवंशी राजासँग लडाइँ खेल्दा खेल्दै उहाँले आफ्नो चाहिँ शहादत प्राप्त गर्नुभएको छ।
त्यति बेला के हुन्छ मैले 2-4 महिना अगाडि काभ्रेपाटीमा पनि यो कुराहरू गरेको थिएँ र तपाईँको प्राकृतिक परिषदको भिजिलेन्सको रूपमा प्रहरी भित्र प्रहरी बनाउँदै मान्छे सुरक्षा दिने प्रहरी दाजुभाइलाई कतिले लाज लाग्छ कि लाग्दैन?
त्यसरी नै 1831 देखि अहिलेसम्म आइपुग्दाखेरि विभिन्न युग कालखण्डमा यहाँ भूमि सुधारको नियम ल्याउँदाखेरि 2024 सालदेखि 2034 सालसम्ममा, 2034 सालदेखि 2045-46 सालसम्ममा विभिन्न पुर्खाहरूले यहाँनिर चाहिँ फाँसी लागेका छन्, गोली खाएका छन्, जेल नेल भोगेका छन् भने 2046 सालदेखि पछाडि अहिले 2082 सालसम्म आइपुग्दाखेरि हाम्रा दर्जनौं युवा आधुनिक शहीदहरू, विद्यार्थी शहीदहरू र अहिले नोकोशीको आन्दोलनमा पनि कोशी लेखेपछि लाजियाङ लिम्बू जस्ता होनहार युवा नेताहरूले शहादत प्राप्ति गरिसकेका छन्।
हाम्रो जिल्लामा न्यायपालिका छैन, मुद्दा दर्ता मिलेको छैन, मान्छे पक्रिएको छैन, मान्छे फिर्ता, मान्छेलाई बिना काम कानुनको बलात्कार गर्दै मान्छेमाथि अन्याय अत्याचार गर्दा ती व्यक्तिहरूलाई प्रहरीले खोजेको छैन, ती व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेको छैन। तर आन्दोलनको क्रममा हिंसा गर्नु हुँदैन, आन्दोलनको क्रममा हिँडा गर्नु हुँदैन, प्रहरी दाजुभाइ पनि हाम्रा दाजुभाइ हो, हाम्रै छोराछोरी हो, उहाँहरूको दाजुभाइ हाम्रो उस्तै हो भनेर हामी सदा सर्वदा सबैमा आन्दोलन सँगसँगै शान्ति र सभ्य शालीनताले आवाज उठाएर होला। जबरजस्त उठाएर बारबाट अस्पतालबाट उठाएर 28 दिन हामीमाथि अत्याचार अन्याय गर्ने धेरै मात्र प्रहरी दाजुभाइ निर्दोष उहाँहरू जन्मिएर नजानेर नबुझेर हो या हकिकत सोझो आदेश भयो, त्यो उहाँहरूको भयो।
यो सबै किराँतको लागि र जस्ट ती सबैलाई ती शहादत प्राप्त गर्ने युगान्तकारी वीर शहीदहरूको सम्मान गर्दै, ती शहीदहरूको परिवारहरूको आँसु पुस्दै सम्मान गर्दै ती शहीदहरूको सपनालाई साकार पार्न र लिम्बुवान भूमि मुक्तिको लागि सदियौंदेखि लडेर पढेर आएका पुर्खाहरूको सपनालाई साकार पार्न लिम्बुवान शब्द कटाउनु मिल्दैन, कटाउनु सकिँदैन र कटाउनु हुँदैन भन्ने एउटा मुख्य राजनीतिक धारमा राखेर, एउटा चाहिँ त्यसलाई चाहिँ एजेन्डै रूपमा राखेर अर्को किराँत आवाजबाट उठ्ने किराँत सभ्यतासँग जोडेर आएको, किराँत धर्मसँग जोडेर आएको, किराँत इतिहाससँग जोडेर आएको एउटा टिम पनि सँगै जोडेर अरुण पूर्वको लिम्बुवान र अरुण पश्चिमको खमुवानलाई संयुक्त रूपमा ल्याएर चाहिँ किराँत लिम्बुवान प्रदेश बनाइयो भने त्यो अत्यन्तै सुन्दर, दीर्घकालीन, सभ्य, शक्ति सम्पन्न राज्य प्रदेश हुनेछ।
तर कृपया तपाईँहरू सुधारिनु होला, सुध्रिनु होला। विभिन्न प्रतिबन्ध गरेर निर्दोष मान्छेहरूलाई पक्रेर दुई चार दिन थुन्दैमा, दुई चार दिन थुन्दैमा, दुई चार वर्ष जेल हाल्दैमा तपाईँहरू न सफल हुनुहुन्छ न तपाईँहरूको भविष्य सफल हुन्छ। यति नै बुझ्नुहोला। यो हाम्रो माग दाजुभाइहरूले सकेसम्म सचेत काम गर्नु, ड्युटीहरू तपाईँहरूको आफ्नो कारबाही ढिला गर्नुहोस्, तर मालिकको आदेश भन्दै मालिकले बुझाभन्दा नफा गर्ने भएकै छैन, कोसिस गर्नुहोला भन्दै म यो लोकमुनि आन्दोलन अब लगभग लगभग बिदाई पोइन्टमा पुगिसकेको छ, विरोध धरामा पुगिसकेको छ। यो आन्दोलनले छिट्टो विश्राम लिनेछ। त्यहाँबाट केबल कार हटेको खबरहरू छिट्टै आउनेछ र केबल कार बनाउनुपर्छ भन्दै देवी देवता विनाश गरेर सभ्यता, इतिहास र संस्कृतिको नाश गर्दै भविष्यमा सुनको भात खान्छु भन्ने
र त्यो भित्र बाँकी यहाँ विभिन्न सामाजिक सञ्जालमा देखिन्छ कि त्यसो गरियो भने अरू जाति खोइ, त्यसो गरेन अरूको अस्तित्व खोइ, यो हराउँदैन, यसको खाका आउँछ, आइसकेको छ।
विविध सपना देख्ने मित्रहरूले त्यो सपना कहिलेसम्म देख्नुहुन्छ तपाईँ आफू होला।
जस्तै शेर्पालुङको कुरा गर्दाखेरि शेर्पालुङ स्वायत्त क्षेत्र हुनसक्छ, यहाँनिर मेचे स्वायत्त क्षेत्र हुनसक्छ, कोचे स्वायत्त क्षेत्र हुनसक्छ, धिमाल उपस्वायत्त क्षेत्र हुनसक्छ, आठपरिया अथवा चाहिँ याख्खा उपस्वायत्त क्षेत्र हुनसक्छ, सुनर उपक्षेत्र हुनसक्छ।
धेरै पागल नबन्नु होला र धेरै विकासवादी पनि नबन्नु होला। र अहिलेलाई यति भन्दै विशेष गरेर अहिलेसम्मको लुकुमिन आन्दोलनमा प्रहरीले दिएको झडपमा, दिएको आन्दोलनमा सेवा सहकर्मीको सम्पूर्ण प्रहरी दाजुभाइ दिदीबहिनीहरूको सुस्वास्थ्य भइगयो सम्पूर्ण प्रहरी दाजुबहिनीको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै आन्दोलन न केवल पक्ष गरेर घाइते हुने र पीडा पर्ने गोली लाग्ने कोही पनि छैन, टाउको फुट्ने हात खुट्टा भाँचिने सम्पूर्ण पहिचानवादी सभ्यता संस्कृति प्रेमी दाजुभाइ दिदीबहिनीहरूको पनि सुस्वास्थ्यको कामना गर्दै हामी न्यायको लागि सदा सर्वदा आवाज उठाउनु, कोही पनि दलालको हुँदैन र नबुझौँ भन्दै फेरि पनि हामीले यो आवाजहरू बुलन्द गर्नेछौँ र लुकुमिन आन्दोलन यो काभ्रेमा शान्त, संयमी, समन्वय, अमन गराउने समय नजिक नजिक छ।
अब यसो भनिरहँदाखेरि फेरि अरू अरू सबै जातिको क्षेत्र कहाँ हुन् भन्ने आवाजहरू उठ्छ, आवाज उठ्छ, सामाजिक सञ्जालमा उठाउँछन्। किनभने हाम्रा मान्छेहरू, मैले अघि भनेको छु, हाम्रा मान्छेहरू जबरजस्ती बेरोजगार भएका छन् र नेपालका अधिकांश युवाहरू पढेर पनि जागिर पाएका छैनन्, नोकरी पाएका छैनन्, गर्छु भन्ने मान्छेले गर्ने फिल्ड पाएका छैनन्। जबरजस्ती कृषिमा लागेर, जबरजस्ती पशु क्षेत्रमा लागेर कुखुरा पालन, भैँसी पालन, सुँगुर पालन गरे पनि त्यसको चाहिँ व्यवस्थित बजार छैन। यहाँ कृषि खेतीमा लाग्ने टमाटर रोप्ने, आलु रोप्ने, अदुवा रोप्ने मान्छेहरूले चाहिँ सडकमा चाहिँ अदुवा फाल्नु परेको छ, टमाटर फाल्नु परेको छ। यो सरकारको बेतिथीको राजनीतिमा कुनै मार्केटिङ छैन, व्यवस्थापन छैन।
यो आन्दोलन यसरी नै हुँदैन, छिट्टै टुङ्गिन्छ।
त्यसले गर्दा सबै आदिक्क भएर बेरोजगारीको पङ्क्तिमा चाहिँ एउटा विलासिताको जिन्दगी बिताइरहँदाखेरि सामाजिक सञ्जालको दुरुपयोग गर्ने ठुलो एउटा अवसर मिलेको छ।
र मान्छे बोलेको छैन, देवताहरू बोलेका छन्, र मान्छे बोलेको छैन, देवीहरू बोलेका छन्। देवी र देवताले कहिले हिंसा चाहँदैन र कहिले अमानवता चाहँदैन, कहिले अधार्मिकता चाहँदैन र धर्म धुलो तर सत्य कहिले जित्छ त्यो भनिरहेको छ भन्दै म यो आजको यो दुई शब्द समापन गर्नुभन्दा अगाडि 28 दिनमा 28 करोडको श्रद्धालुहरू भएको छ र यो 28 करोडको शब्दहरू पुस्तकमा निक्लिनेछ।
युवाहरू स्वरोजगार हुने बित्तिकै यो विकृति, सामाजिक सञ्जालको विकृति हराउँछ भन्ने एउटा मूल्य मान्यता नेताहरूले लिनुपर्छ र यो अवस्था हो। त्यसले गर्दाखेरि मैले भनिसकेँ, किराँत लिम्बुवान प्रदेशभित्र सबैको स्वामित्व समेटिन्छ, सबैको भूगोल, सबैको सभ्यता, सांस्कृतिक सभ्यता, मूल्य मान्यतालाई हेरेर अध्ययन गरेर उहाँको अधिकार क्षेत्र रहन्छ।
लोकमुनि सभ्यताको क्रान्ति 28 करोड
अब राज्य क्षेत्र हुनुको लागि कुनै पनि देशको कानुनमा, संविधानमा, संयुक्त राष्ट्रसङ्घको बडापत्रमा, कानुनमा एउटा राज्यभित्र अधिकार निश्चित एरिया पाउनको लागि त्यो जाति, त्यो समुदायको निश्चित इतिहास, निश्चित सभ्यता, त्यसको सांस्कृतिक मूल्य मान्यता, त्यसको भाषिक मूल्य मान्यता, त्यसको चालचलन, संस्कार, संस्कृति, सभ्यता, आँचल, हरेक कुराको दशी प्रमाण हुनुपर्छ।
शान्ति, सभ्य, शालीन, सांस्कृतिक, धार्मिक, सामाजिक आन्दोलन निरन्तर रहेको जानकारी गराउँदै यहाँ प्रहरी प्रशासन हाम्रै दाजुभाइ भाइ बहिनीको ड्राइभरलाई वर्दी लगाएर आन्दोलनकारी तर्सिने काम, महँगो छटाएर हात्ती खेलाउने काम प्रयास लागेका छहरूलाई यो सम्पूर्ण प्रहरी प्रशासनका सशस्त्र प्रहरी बलका इन्चार्ज जिम्मेदार कमान्डरहरू, नेपाल प्रहरी दलका इन्चार्ज कमान्डरजीहरू सचेत रहिदिनु होला र तपाईँहरूको संस्थामा, प्रशासनिक सुरक्षाकर्मीको संस्थामा सबै मान्छे गद्दार, सबै हाकिमहरू गद्दार, सबै हाकिमहरू फटाहा हो भनेर विश्वास चाहिँ कसैलाई हुँदैन र हामीलाई पनि त्यो लागेको छैन।
त्यो जातिको बसोबास त्यो क्षेत्रमा कुन युगदेखि कुन युगसम्म, कति वर्षदेखि कति वर्षसम्म त्यहाँ बसोबास गरिया छ र गरेको छ र गर्दैछन्, तिनीहरूको मूल्य मान्यता के छ, तिनीहरूको भाषा के छ, तिनीहरूको संस्कार संस्कृति के छ, ती सबैको अध्ययन गरेर निश्चित भूगोल, निश्चित एरिया, निश्चित सालसम्म र निश्चित युगसम्म त्यो परिधिभित्र बस्नु भएको जातिहरूको सम्मान हुनुपर्छ, त्यहाँ राज्याधिकार हुनुपर्छ, त्यहाँको क्षेत्रीय अधिकार हुनुपर्छ, त्यहाँको राजनैतिक अधिकार हुनुपर्छ भन्ने मूल्य मान्यता यो किराँत लिम्बुवान प्रदेशभित्र पनि हुनेछ र हुन्छ।
तर के के हाकिमहरू गद्दार नै छन्, के के हाकिमहरू फटाहा नै छन्, उहाँहरूको अराजकता र उहाँहरूको आदतले तपाईँहरू आफ्नो कर्म नबिर्सिनु होला, आफ्नो धर्म नबिर्सिनु होला भन्दै म फेरि पनि यो आन्दोलनमा सशक्त, शान्तिपूर्ण र सभ्य शालीनताले उपस्थित हुनेछु भन्ने बाचा गर्दै यो आन्दोलनलाई चाँडै तुल्याउनको लागि गाउँ गाउँ, बस्ती बस्तीबाट, देश विदेशबाट सशक्त रूपमा जागृतमा उठ्नु होला भन्दै म अहिलेको लागि यही समाप्त गर्छु।
त्यसले गर्दाखेरि हामी सबैलाई यो आह्वान गर्दछौँ, किराँत प्रदेश पनि असम्भव कुरा, लिम्बुवान राज्य पनि असम्भव कुरा। किराँत लिम्बुवान प्रदेशको म्यान्डेटमा सम्पूर्ण नौकोशीका पहिचानवादी नेताहरू होस् या अहिले कपोलकल्पित नयाँ बनाएका पहिचानवादी मोर्चाका राम्रा नेताहरू सबै एउटा टिम वर्क गरेर जानुपर्छ भन्ने हामी आह्वान गर्दछौँ।
जय नेपाल, सेवा।
र नराम्रा नेताहरूलाई पनि अब तपाईँहरूको बिराले नीति, तपाईँहरूको चोरी चाकरी गर्दै राजनीतिक दलालमा आफ्नो स्वार्थको दुलो सोझ्याउने राजनीतिक कुसंस्कारको बेहोरा सुधारेर आउनुहोस् र सुधार्नु पर्नेछ।
धन्यवाद। आदरणीय नवीन प्रमुखज्यूलाई मैले धन्यवाद। गर्दछु। र कार्यक्रमको सांसद कस्ता कस्ता मुद्दाहरू स्थापित गरेर प्रदेश र सङ्घका स्थापित गरेर यो देशमा अराजकता निम्त्याएका छन्, भ्रष्टाचार गरिरहेका छन्, अपराध गरिरहेका छन्, त्यो अहिलेको जनताहरूले भोग्यो भन्ने अपराध भएको छ।
होइन भने तपाईँहरूलाई टाढोको राज्य शक्ति सिंहदरबारको शक्तिले होइन, त्यही सिंहदरबारको शक्तिले तपाईँहरूलाई प्रयोग गरेर आज आफ्नै घरमा आगो लगाएको अवस्थामा सिंहदरबारको शक्तिले तपाईँहरूलाई प्रयोग गरेर आफ्नै गाउँ पहिरो चलाएको अवस्थामा अब तपाईँहरूलाई आफ्नो गाउँको जनताले, आफ्नो घरको परिवारले राम्ररी चिन्नेछ र चिन्दैछन् र चिनिसकेको छ।
र म समय थोरै छ, अब धेरै बोल्दिनँ। यो महत्त्वपूर्ण सभ्यताको आन्दोलन, पाथिभरा बनेको अलौकिक र अदम्य शक्ति, पवित्र शक्तिलाई जीवन्त दिनको लागि यो आन्दोलन युगान्तकारी रहनेछ। जबसम्मको राज्यले दलाली रूपमा एउटा पैसा दिन दिन, हिस्सा गर्नु दिन, एउटा व्यापार गर्ने एउटा व्यक्तिलाई उकास्न सिंह राज्यको एउटा भाग लागेको छ।
तपाईँहरू पनि सुरक्षित हुनुहुन्न। यो धम्की धमास होइन, सल्लाह सुझाव हो। एउटा युवा फोर्सको नाताले, एउटा युवा चाहिँ नेतृत्वको नाताले यति कुरा भन्दछु।
एउटा केवल वडादेखि माथि सङ्घीय सभासम्म र सिंहदरबारसम्म जोडिएका दुई चारजना दलालहरू हुनुहुन्छ।
बोलियो, कति गल्ती बोलियो त्यो दर्शक महानुभावहरूले त्यो चाहिँ कन्टेन्ट्स हेरेर चाहिँ जवाफी दिने तपाईँहरूको कमेन्टमा राखिदिनु होला।
त्यो दलालको हैसियतमा कहिलेसम्म टिकाउनुहुन्छ तपाईँहरूको केवलताको आवाज र कहिलेसम्म केवलता बनाएर चारजना पैसा कमाउने अरूको दलालको हिस्सा दिने सपना देखिन्छ, तपाईँहरूले होला।
र मैले बोलेको सबै कुरा यथार्थ हुनुपर्छ भन्ने कुरा पनि होइन, मैले बोलेको सबै कुरा चाहिँ ज्ञात हो, सबै कुरा दर्शनै हो भन्ने कुरा पनि होइन।
तर त्यो सपना पुरा हुन्छ, पुरा हुँदैन, तपाईँहरूको पक्षमा छ।
मैले पनि अध्ययन गरेर 27 वर्षसम्म पहिचानको राजनीतिमा जीवन आहुति दिएर आफू सकिएर आफू नाङ्गिएर अनुभव गरेको विचारहरू, अध्ययन गरेको विचारहरू मैले यहाँहरूलाई राखेको हो।
तर हामीले केवलता सदा सर्वदा भनेको छौँ र यसको अन्त्य अब छिट्टै पनि हुनेछ। यसको अन्त्य छिट्टै हुनेछ र अन्त्य भएर छाड्नेछ।
र मैले बोलेको, मैले अध्ययन गरेको सबै कुराहरू तपाईँहरूको लागि ठिक नहुन पनि सक्छ र ठिक हुन पनि सक्छ।
त्यहाँबाट रहेका व्यक्तिहरू हटेर छाड्नेछ र त्यहाँका सम्पूर्ण त्यो निर्माणका सामग्रीहरू लगायतका कम्पनीका सम्पूर्ण कुराहरू निक्लेर जानेछन्।
तपाईँहरूको कमेन्ट चाहिँ इमान्दार तरिकाले चाहिँ राखिदिनु होला।
त्यतिखेर फेरि पनि मान्छे दुई चार महिना अगाडि काठेपाटीमा मैले यो कुराहरू गरेको थिएँ र तपाईँको कार्तिक 23 गते बिजुलीको रूपमा प्रहरी घेराभित्र महँगो बिक्री गर्ने र प्रहरी लगाउँदै मान्छे काट्न सक्छ भन्ने प्रहरी दाजुभाइलाई कतिको लाज लाग्छ कि लाग्दैन?
त्यस पछाडि तपाईँहरूको कमेन्टहरूलाई गोलमेल गरेर फेरि चाहिँ अरू जानकारक नेताज्यूहरूले दिन सक्नुहुन्छ उत्तरहरू। म सोधेर खोजेर फेरि जवाब दिउँला या आफैबाट दिउँला। अहिलेको लागि सबैलाई सेवा हो हामी भन्दछौँ।
मान्छे काटेका यो हाम्रो जिल्लामा परेको छैन, मुद्दा दर्ता गरेको छैन, मान्छे पक्रिएको छैन, मान्छे पुलिसलाई मान्छेलाई बिना गैर कानुनको पत्रा गर्दै मान्छेमाथि अन्याय अत्याचार गर्दा ती व्यक्तिहरूलाई प्रहरीले खोजेको छैन।
जय हो किराँत लिम्बुवान प्रदेश। सबैमा यसमा सहअस्तित्व बनाऊ, सहकार्य गरौँ, हात मिलाउँ, हामी दीर्घकालीन र सफल राजनीतिको बाटो लगाउँ। सबैलाई यही आह्वान गर्दछौँ। ताङसाङ अनलाइन टिभीको यो च्यानलबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
ती व्यक्तिहरू।
धन्यवाद।